हामी केपी शर्मा ओलीको प्रतिगमनको मतियार बन्न गएको होइन।
उहाँहरूले भने शब्द त्यही त छ त, प्रतिगमनको मतियार किन हुनुभयो, प्रतिगमन किन जानुभयो तपाईँहरू?
होइन सुन, अरे छोड्नुहोस् न, कसले के शब्द भन्छ, अरे छोड्नुहोस् न, कसले कसको सम्बन्ध छ। यो उपेन्द्रजी त्यही केपी ओलीसँग 18 महिना सरकारमा बसेको होइन। के गर्नुभयो उहाँले? एक ठाउँमा राखेर चाहिँ नि प्रस्ताव गर्न नसक्ने अनि अरूले चाहिँ बनाइदिन्छ भनेर एकदम मखलेल भएर बस्ने। प्रधानमन्त्री पद कुन ठुलो विषय हो?
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। कार्यक्रम चक्रव्यूहमा हामी देशको समसामयिक राजनीतिको बारेमा, विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ र यतिखेर देशको राजनीति सरकार बन्यो तर राजनीतिक दलहरूभित्रको अन्तर्विरोध या अन्तर्कलह भने छताछुल्लो बाहिर देखिएको छ। विशेष गरी सत्तामा रहँदा नेकपा एमाले नेकपा रहँदादेखि नै देखिएको गुट उपगुट र एक किसिमको ग्रुपिजमको शिकारमा यतिखेर मधेसवादी केन्द्रित मानिएको मधेसवादी दल अर्थात् जनता समाजवादी पार्टी यतिखेर विवादमा तानियो र उक्त विवादको श्रृङ्खला अदालत हुँदै निर्वाचन आयोगमा आज टाउको गिन्नुपर्ने अर्थात् कित्ता विभाजन गर्नुपर्ने अर्थात् लिखित शनाखत गरेर उपस्थित भएर त्यसको चाहिँ छिनोफानो गर्नुपर्ने परिस्थितिमा आज निर्वाचन आयोगमा जनता समाजवादी पार्टी पुग्यो। वास्तवमा यो परिस्थिति नआउनु पर्थ्यो, किनभने उहाँहरूको एकता हुँदा उहाँहरूले यसलाई महाधिवेशनसम्म लग्नुपर्ने यी सबै देखिएका सिनेरियो पछिल्लो समय प्रतिगमनको मतियार भएको अर्थात् प्रतिगमनतिर चाहिँ सवार भएको र केपी शर्मा ओलीको सरकारमा सहभागिता भएसँगै जसपाभित्र दुईवटा समूह देखिएको थियो। विशेष गरी महन्थ ठाकुर अध्यक्ष एवं जसपाको नेता र अर्कोतिर चाहिँ उपेन्द्र यादव अर्थात् बाबुराम भट्टराई लगायतको ग्रुपिजमको बीचबाट अहिले निर्वाचन आयोगमा यो कार्यक्रम तयार पारिरहँदा निर्वाचन आयोगले आधिकारिकताको सवालमा दिन बाँकी फैसला बाँकी नै छ, तर देखिएको सिनेरियो अन्तर्गत अब दुविधा छैन कि जसपाको आधिकारिकता भने उपेन्द्र यादव बाबुराम भट्टराई पक्षधरले पाइसकेको संकेत दिन सकिन्छ। जम्मा जम्मी उहाँहरूको एकता हुँदा 51 जना केन्द्रीय कार्यकारिणी समिति बनेको थियो र जसमध्ये 34 जना उपेन्द्र यादव पक्षधर र त्यसै गरी महन्थ ठाकुर पक्षधरमा चाहिँ 16 जना मात्र देखिनुभयो भने रेशम चौधरी भने तटस्थ बस्नुभयो र उहाँले महन्थ ठाकुरलाई सम्मान गर्दै भीष्म पितामह र त्यसै गरी चाहिँ उपेन्द्र यादवलाई पनि सम्मान व्यक्त गरिरहँदा अब केही आधिकारिकताको सवाल बाहेक अर्थात् यो कार्यक्रम प्रसारण हुँदासम्म सम्भवतः लाग्छ जसपाको आधिकारिकता उपेन्द्र यादवले पाइसक्नेछ। अब महन्थ ठाकुरहरूको भविष्य के हुन्छ, उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ? उहाँहरूले एकता गरिरहँदा बनाएको सबै सहमति आज भङ्ग भइरहँदा अब के साँच्चीकै राजेन्द्र महतो त्यसै गरी महन्थ ठाकुरहरूको भविष्य सकिएको हो या उहाँहरू नयाँ दल खोलेर अगाडि बढ्नुहुन्छ? यी लगायतको विषयमा आज विशेष कुराकानी गर्दैछौँ। हामीसँग महन्थ ठाकुर निकट मानिने विश्वासिलो पात्र एवं जसपाका केन्द्रीय कार्यकारिणी सदस्य नेता डाक्टर सुरेन्द्र झा आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। झाजी नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो परिस्थितिले बडो नयाँ मोड लियो। केही समय पहिले तपाईँहरूको पोल्टोमा रहेको सबै नतिजा एकाएक उल्टियो र आज निर्वाचन आयोगमा तपाईँहरू पुगिरहँदा हिजो अदालतले तपाईँहरूलाई स्टे अर्डर दिन मानेन, अर्थात् यो निर्णय रोक्ने सवालमा जसरी तपाईँहरूले मुद्दा मामिला गर्नुभएको थियो त्यसलाई पनि इन्कार गरियो र आज निर्वाचन आयोगले पनि तपाईँसँग कार्यक्रम तयार पारिरहँदा अबको 2 घन्टापछि कार्यक्रम प्रसारण भइरहँदा आधिकारिकता त उहाँहरूले लगिसक्नुभयो भनिरहँदा यो परिस्थिति कसरी आयो, किन तपाईँहरू अल्पमतमा पर्नुभयो भन्नुहोस् त?
यो खास गरिकन भन्नुहुन्छ भने अहिलेको जुन नेपालको राजनीतिको जुन एउटा विकृति विसङ्गतिको जुन पाटो छ त्यसको चाहिँ नि केही हदसम्म त्यसको प्रभाव चाहिँ नि हाम्रो पार्टीमा पनि रह्यो अथवा हाम्रो पार्टी पनि त्योसँग अछुत रहन सकेन। हिजो एउटा परिस्थिति थियो, हामी चाहिँ नि सरकारमा जाने एउटा चाहिँ वातावरण बनेको थियो। योभन्दा अघिल्लो सरकारले मधेस थरुहटसँग सम्बन्धित मुद्दाहरूको सवालमा केही कामहरू उहाँहरूले अगाडि बढाउँदै गर्दाखेरि एउटा सरकारमा जाने वातावरण थियो। त्यति बेला हामी कार्यकारिणीमा 23 जना साथीहरू हामीसँग हुनुहुन्थ्यो। त्यस्तै सांसद साथीहरू चाहिँ नि 21 जना हामीसँग हुनुहुन्थ्यो, एकजना जेलमा हुनुहुन्थ्यो माननीय रेशमजी। त्यति बेला हामी कम्फोर्टेबल अवस्थामा थियौँ। हामीले चाहेको भए हामी पार्टी फुटाउन सक्थ्यौँ। तपाईँको अहिले जुन राजनीतिक दल सम्बन्धी ऐन छ 2073, त्यसको धारा 33 को अनुसारले 40% हाम्रो कम्फोर्टेबल चाहिँ कार्यकारिणीमा पनि थियो, संसदीय दलमा पनि थियो। हामीले चाहेको भए दल फुटाइ पाऊँ भनेर हामीले अर्को दल बनाउँदाखेरि सहजै सक्ने विषय थियो। त्यतातिर हामी जानु हुँदैन, किन हाम्रो ध्येय चाहिँ कहिले पनि यो सत्तालाई प्राथमिकता दिएर केपी ओलीजीलाई एकदमै काँधमा बोकेर हिँड्नुपर्ने अथवा चाहिँ नि उहाँको आफ्नो एउटा परिस्थिति थियो, हाम्रो परिस्थिति चाहिँ मुद्दा मामलासँग सम्बन्धित थियो। उहाँलाई अप्ठ्यारो स्थिति हुँदाखेरि हाम्रो काम हुन्छ कि भनेर एउटा स्ट्राटेजिक मुभ चाहिँ हामीले गर्न खोजेको थियौँ र केही उपलब्धि पनि प्राप्त भयो। हामी यो पार्टीले चाहिँ तहस नहस गर्नुपर्छ भन्ने कहिले मान्यतै राखेनौँ र धेरै नेताहरू खास गरिकन मान्य महन्थ ठाकुरजीसँग काम गर्नुहुने धेरै नेताहरू चाहिँ लोकतान्त्रिक पृष्ठभूमिबाट आउनुभएको थियो। यो अल्पमत बहुमतको खेल, यो चाहिँ सिद्ध्याउने खेल, यतातिर चाहिँ हामीले कहिले सोच्दै सोचेनौँ।
पासा त पल्ट्यो नि झाजी, हेर्नुहोस् त, केही समय पहिले 1-1.5 महिना पहिलेसम्म बडो सत्ता शक्ति र पावरमा बसेका महन्थ ठाकुर एकाएक तासको महल भत्केको जस्तो खर्लाङ घुर्लुङ भएर चाहिँ अब अवस्था त नाजुक भयो।
अनि म त्यस
आज आफ्नो पार्टी पनि गयो, अर्काले लग्यो, 16 जनामा सीमित हुनु पर्यो। आफ्नै विश्वासिलो पात्र रेशम चौधरीले पनि धोका दिनुभयो।
होइन, यस्तो छ, यसलाई हामीले कसरी हेर्नुपर्छ भने महन्थ ठाकुरजी व्यक्तित्वको कुरा गरिरहँदा यो एकदमै नौलो विषय चाहिँ नेपाली जनताको लागि होइन। किन महन्थ ठाकुर त त्यो पात्र हो नेपाली राजनीतिको जसले आजभन्दा 14 वर्ष अगाडि मन्त्री सांसद पदबाट राजीनामा दिएर पार्टी खोलेको व्यक्तित्व हुनुहुन्छ। त्यसैले यो नयाँ विषय नै होइन उहाँको लागि। उहाँले यो परिस्थितिहरू चाहिँ 14 वर्ष अगाडि नै फेस गरेर आउनुभएको नेता हो र उहाँलाई राम्रोसँग थाहा छ कि म कुन बाटोमा जाँदैछु, यसमा चाहिँ कति मेरो चाहिँ नि म कति तलसम्म जानुपर्ने होला अथवा मेरो स्खलन कतिसम्म हुन्छ भनेर आकलनै गर्नु हुँदैन भनेर बोल्दै हिँड्नुभएको नेता हो। किन भन्दाखेरि जो सङ्घर्षमा हुन्छ, जो भोइसलेसको भोइस बनेर अगाडि बढ्छ, जो अधिकारविहीनको अधिकारको लागि लड्छ, जो उपनिवेशीकरणमा परेको नागरिकको आवाजको लागि चाहिँ लड्छ, जो सत्ता भत्ताभन्दा टाढा राखेर आफूलाई चाहिँ राजनीति गर्न खोज्छ, मूल्य मान्यताको राजनीति गर्ने मान्छेलाई आजको नेपालको राजनीतिक परिवेशमा परिस्थिति चाहिँ त्यस्ता पात्रहरूको लागि चाहिँ प्रतिकूल भएकै हो भन्ने मलाई लाग्छ। म तपाईँलाई भनौँ कि मैले जुन भने नि, एक महिना अगाडिसम्म हामी कम्फोर्टेबल अवस्थामा हुँदाखेरि चाहेको भए हामी यो पार्टी फोड्न सक्थ्यौँ नि,
32 मध्ये 20 जना सांसद तपाईँहरूसँग थियो ल हेर्नुहोस्।
होइन? त्यति मात्रै होइन, कार्यकारिणीमा हामी 23 जना साथीहरू हुनुहुन्थ्यो, हामीले चाहेको भए त पार्टी फोड्न सक्थ्यौँ नि।
अनि
त हाम्रो ध्येय पार्टी फोड्ने कहिले रहेन। अर्को कुरा म तपाईँलाई भनौँ, 2077 साल वैशाख 10 गतेको राति उपेन्द्र यादवको अवस्था म सम्झिन्छु, कोट अनकोट, उहाँको परिस्थिति, उहाँको मनोविज्ञान, उहाँको चाहिँ अप्ठ्यारोपन, यिनै साथीहरू त्यही पार्टी फुटालेर चाहिँ केपी ओलीको सरकारमा जानलाई भनेर चाहिँ कसरी लाग्नु भएको थियो। अनि राति चाहिँ तपाईँको 10:30 बजे खाली पेज लिएर चाहिँ घुमिराखेको उपेन्द्रजीलाई महन्तजीहरू र राजेन्द्रजीहरूले अथवा पूर्व राजापाले चाहिँ नि एकैपटक चाहिँ अङ्कमाल गरेर चाहिँ एकीकृत भएर हामी बढौँ भनेर चाहिँ नि एउटा बडो म चाहिँ के भन्छु भने सोचपूर्ण निर्णय।
उपेन्द्र यादवले कोरा कागजमा सबलाई सिग्नेचर गराउनु भयो।
त्यति बेला त उहाँले म हस्ताक्षर गरिदिन्छु तर मेरो पार्टी जोगाइदिनुहोस्, जे जे लेख्न मन लाग्छ लेख्नुहोस् भनेर हिँडेको पात्र हो नि त। अनि त्यसरी उहाँले हामीले जोगाएको, हामीले जसपा पार्टी बनायौँ। किन बनायौँ भन्दा पहिचानको लागि राजनीति गर्ने, समानताको लागि राजनीति गर्ने, सङ्घीयताको लागि राजनीति गर्ने, अधिकारविहीनको लागि राजनीति गर्ने भन्दाखेरि यो पार्टी चाहिँ नि भोलिको दिनमा वैकल्पिक शक्ति बन्छ भन्ने उद्देश्यले हामी अगाडि बढेका थियौँ।
मलाई एउटा कुरा भन्नुहोस् त, अहिले सुरेन्द्र झाजी बडो बौद्धिक व्यक्तित्व हो तपाईँ डाक्टर साहब, आज जसपाको जुन परिस्थिति भयो, म अलिकति फ्ल्यासब्याकमा जान्छु, त्यसपछि हामी क्रमबद्ध रूपमा अझ जाउँ। गत वर्ष मलाई याद छ जहाँसम्म ठ्याक्कै एक्चुली यो मिति हो भन्ने म अहिले टेन्टेटिभमा नभन्न सकौँला। गत वर्ष 2077 वैशाख 8 गते मेबी लाग्छ प्रधानमन्त्री तत्कालीन रूपमा चाहिँ केपी शर्मा ओलीले पार्टी सम्बन्धी फुटाउने अध्यादेश ल्याउनु भयो। तपाईँहरू लाग्छ मलाई 10 या 11 गते एकता भयो तपाईँहरू।
10 गते राति।
यस 10 गते राति तपाईँहरूको बिचमा एकता बनेपछि उत्साहित हुनुभयो, हौसिनुभयो, आफ्नो सरकार बन्यो, सबै कुरा तपाईँहरूलाई चाहे जस्तो भयो। तर एक वर्ष पुग्दा नपुग्दै एक वर्षको यो परिस्थितिमा जसपा यसरी गर्ल्याम गुर्लुम फुटको अवस्थामा पुग्यो, एकले अर्कोलाई कारबाहीमाथि कारबाही, गालीमाथि ग्लोच, एक किसिमको जातीयताको विषयसम्म उठ्यो, धर्म सम्बन्धी उठे, खास गरी बाहुनवाद र यादवका कुराहरू उठे, किनभने तराई मधेसको राजनीतिलाई बडो नजिकबाट अध्ययन गरेको व्यक्ति भएको नाताले यो परिस्थिति कसरी सिर्जना भयो? यसको दोषी को? आज जसपा फुटाउने मुख्य खलनायक को हो, भिलेन को?
अब एउटा कुरा त म के भन्न चाहन्छु भने आजको जुन यो परिस्थिति छ, जसपा जुन दुई कितामा विभक्त भएको अवस्था छ, यसले चाहिँ पहिचानवादी राजनीति कमजोर भएको छ। मधेस थरुहट आन्दोलन चाहिँ एकदमै नाजुक र एकदमै कमजोर अवस्थामा पुगेको छ। जुन सत्ताधारीहरूको जुन चाहना हुन्थ्यो फुटाउ र राज्य गर, त्यो आज फेरि पुनश्च चाहिँ नि त्यो पुनरावृत्ति भएको छ र सत्ताधारी केही जुन पर्मानेन्ट इस्टाब्लिसमेन्टको चाहिँ नि व्यक्तित्वहरू हुनुहुन्छ, पात्रहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खुसी मनाउनु पर्ने परिस्थिति चाहिँ निर्माण भएको छ। अब जहाँसम्म तपाईँले भन्नुभयो कि अब यसको दोष चाहिँ कसले लिने भन्दाखेरि यो ऐतिहासिक दिनको चाहिँ मूल्याङ्कन नेपाली जनताले र खास गरिकन तराई मधेस क्षेत्र तीन तीनवटा मधेस विद्रोह, थरुहट विद्रोहको चाहिँ जगमा बनेको यो पार्टी, सैकडौँको शहादतबाट बनेको यो पार्टी आज चाहिँ नि त्यो क्षेत्रको जनताले निश्चित रूपले मूल्याङ्कन गर्दैछ र को पात्र चाहिँ यसमा खलनायक भूमिकामा आउनुभएको छ, के कारणले यो भएको छ भन्ने कुराको मूल्याङ्कन चाहिँ इतिहासमा निश्चित रूपले हुन्छ।
हो त, यो सबै कारण तपाईँहरूको कारणले गर्दा, राजेन्द्र महतो, उपेन्द्र के अरे तपाईँको महन्थ ठाकुरको कारणले केपीहरूलाई साथ नदिएको भए, सत्तामा नगएको भए आज यो परिस्थिति आउँथ्यो। एकचोटि आफ्नो आङमा हेरौँ त, मेरो आङमा के छ भनेर कति म फोहोरी छु भनेर हेर्ने कि नहेर्ने?
अब हेर्नुहोस्, यो म चाहिँ अलिकति प्रतिकूल भाषा शब्दावली प्रयोग नगरौँ भनेर चाहिँ नि मैले चाहिँ नि आज चाहिँ नि परिस्थिति छ।
अब
तर म तपाईँलाई के भन्छु भने जसले यो कुरोको प्रचार गर्दै हुनुहुन्छ केपी ओली प्रतिगामी भयो, अब यो मैले धेरै पटक बोलिसकेको विषय भने त्यो केपी ओलीसँगको साँठगाँठ त त्यो उपेन्द्र यादवजी 18 महिना त्यसैमा मन्त्री हुनुहुन्थ्यो, 23वटा देश घुम्नुभयो, करोड रुपियाँ आर्जन गर्नुभयो, तिनै पात्रसँग लागेर चाहिँ उहाँको पार्टी फुट्ने स्थिति थियो। हामीले उहाँलाई चाहिँ जोगाइदिएको हो, प्रतिकूल अवस्थामा उहाँसँग चाहिँ कुनै बिना शर्त हामी एकता गरेको हो। त्यसैले उहाँले भन्दाखेरि त केपी ओली यदि प्रतिगामी हो भने अन्य पात्रहरू पनि त एकदमै अग्रगामी होइन नि। तराई मधेसको कुरा गर्नुहुन्छ, थरुहटको कुरा गर्नुहुन्छ, मुस्लिमको कुरा गर्नुहुन्छ, शिल्पी दलितको कुरा गर्नुहुन्छ भने त यो देशमा ती समुदायहरूको लागि त लोकतन्त्र आएकै छैन त, राज्य शक्ति तिनीहरूको लागि त छँदै छैन त।
अनि यो विषयमा म आउँछु, तपाईँहरूलाई कति भर्याङ बनाउनु भयो, कति युज गर्नुभयो, मधेसको मुद्दामा तपाईँ कति एक्टिभ हुनुभयो भन्ने विषय एकैछिनमा आउँछु। तर यो पार्टीको सवालमा कुरा गर्ने भने महन्थ ठाकुर र राजेन्द्र महतोले यदि स्ट्यान्ड लिएको भए, जसरी तपाईँहरू तत्कालीन रूपमा पुस 5 गते संसद विघटन भएपछि 6 गते पहिलोपटक सडकमा निस्किने पार्टी जसपा हो। मलाई याद छ रत्न पार्कमा तपाईँहरू जानुभयो, राजेन्द्र महतो पहिल्यै बोल्नुभयो।
निश्चित रूपले, निश्चित रूपले
आज तपाईँहरू यसरी त्यो सत्ताको भर्याङमा चढ्नुभयो कि माघ र फागुनमा चाहिँ तपाईँहरू सरकारमा पुग्नका निम्ति यति बुरुक बुरुक उफ्रेर किन हिँड्नुभयो र आज यो परिस्थिति ल्याउनमा तपाईँहरू दोषी हो कि होइन? ल मलाई न छातीमा हात राखेर भन्नु, तपाईँहरू ओलीलाई साथ नदिएको भए आज पार्टी फुट्थ्यो त?
होइन, यस्तो छ नि, ओलीलाई साथ किन दियौँ हामी भन्दाखेरि हाम्रो 149 जना नेता कार्यकर्ताहरूको मुद्दा फिर्ता भयो, करोडौँको बिगो भर्ने काम भयो, संविधान संशोधनको लागि कार्यदल निर्माण भयो, नागरिकताको लागि चाहिँ अध्यादेश ल्याउनु भयो। भन्न खोजेको एउटा त्यस्तो पात्र जसले मधेसको मुद्दाले सुन्नै नखोज्ने, मधेसमा समस्या छ भन्ने चाहिँ सुन्नै नखोज्ने र चाहिँ नि मधेस आन्दोलन थरुहट आन्दोलनलाई मजाकको रूपमा लिने एउटा पात्र र एउटा ठुलो पार्टी, आजको डेटमा तपाईँसँग मैले बोल्दै गर्दाखेरि ठुलो पार्टीको चाहिँ निर्वाचित अध्यक्ष देशको प्रधानमन्त्रीले यो कामहरू अगाडि बढाउनु भयो र हामी एजेन्डागत पार्टी हौँ, हाम्रो चाहिँ नि हामी अधिकारको लागि लड्ने पार्टी हो, हामी सत्ता सङ्घर्षमा छैनौँ, सत्ता सङ्घर्षमा हामी लाग्यौँ भने त हामी बर्बाद हुन्छौँ। आज जुन तपाईँले यो विषय उठान गर्नुभयो नि, हामी सत्ता सङ्घर्षमा लाग्नु हुँदैन भनेर चाहिँ नि सोच भएको चाहिँ नि महन्थ ठाकुरजी, तर आज सत्ताकै कारणले गर्दाखेरि तपाईँले भने जस्तै यदि सबै कुरो हुने हो भने त उपेन्द्र यादवजीको पछाडि जुन यो सबै मान्छे त उहाँ चाहिँ रानी माउरी होइन, मैले
उहाँ त अल्पमतमा 12 जना सांसद थियो, उपेन्द्र यादव त सिद्धो भन्ने देखिएको थियो। किनभने महन्थ ठाकुर यसरी शक्तिमा पुग्नुभयो कि 20 जना सांसदलाई महेश बस्नेतको नेतृत्वमा डल्लेश्वरमा लगेर तपाईँहरूले लुकाएर राख्नुभयो। हेर्नुहोस् परिस्थिति यसरी चेन्ज भयो कि एकाएक आज उहाँसँग सांसद पनि 20, हेर्नुहोस् कार्यकारिणी सदस्यहरूमा पनि तपाईँ हेर्नुहोस् त 51 मध्ये एकजना बाहेक 34 जना, अर्थात् झन्डै झन्डै 2/3 भन्दा बढी उहाँसँग अत्यधिक बहुमत देखिएको छ। अब हेर्नुहोस् त महन्थ ठाकुरहरूको भविष्य, राजेन्द्र महतोको भविष्य, डाक्टर सुरेन्द्र यादवको, यो एउटा एउटा हुन्छ नि यो पानीमा भिजेको बिरालो जस्तो हुनुभयो क्या तपाईँहरू त। अब सिद्धो अब तपाईँहरूको
होइन यस्तो छ, यो तपाईँलाई सिद्धियो भनेर स्टुडियोमा यहाँ भनेर हामी सिद्धिने होइन नि त। तपाईँले सिद्धियोस् भनेर कामना त पक्कै गरेको छैन होला, तपाईँले केही व्यक्तिहरूको मनको कुण्ठा चाहिँ प्रश्नको रूपमा पोख्दै हुनुहुन्छ।
हो।
कसैले सिद्ध्याउँदैमा हामी सिद्धिने हो र? अहिले जुन उपेन्द्रजीले जुन यो कामहरू गर्नुभएको छ त्यो कस्तो भयो भने यो सर्पलाई दुध खुवाउनु हुँदैन भन्थ्यो, आज हामीलाई चाहिँ त्यस्तो फिल भइरहेछ कि उहाँ चाहिँ सर्प हो, सर्पलाई हामीले दुध खुवायौँ, उहाँले चाहिँ हामीलाई टोक्नुभयो।
मलाई पार्टी कब्जा गरिदिनु भयो उहाँले, तपाईँलाई लागेको त्यही हो?
अनि यस्तो छ, यो कब्जा सुन्नुहोस् न, एउटा यस्तो छ, यो कब्जासँग सम्बन्धित विषय होइन।
उपेन्द्र यादवले पार्टी खाइदिनु भयो अब
हिजो पनि हाम्रो पार्टी थियो नि त।
अनि तपाईँहरूलाई लात, अब त कारबाही, तपाईँहरूलाई कारबाहीमाथि कारबाही, सांसद पद जान्छ आज भने सुन्नुभयो उहाँले, उपेन्द्र यादवले के भन्नुभयो भने आत्मआलोचना भएर आयो भने ठाउँ छ, नत्र छैन, आत्मालोचित हुनुहोस्।
होइन यस्तो छ, उहाँले होइन यस्तो, मैले तपाईँलाई यसको उत्तर दिइसकेको छु, तपाईँलाई मैले यसको उत्तर दिइसकेको छु। हामी जुन अवस्थामा आज हामी छौँ, यो त 14 वर्ष अगाडि हाम्रो नेताले मन्त्री सांसद सबै प्रत्याग गरेर आएको हो नि। 2070 को निर्वाचन लड्दाखेरि त हामी छुट्टै छुट्टै लडेको थियौँ, त्यसमा पनि उपेन्द्रजीभन्दा ठुलो पार्टी त मेरो पूर्व तमलोपा पार्टी नै थियो त। त्यसैले तपाईँले यो सिद्धियो भन्दाखेरि पनि मलाई चिन्ताको विषय के छ भने जुन उहाँ रानी माउरी बन्नुभएको छ र अरू चाहिँ तपाईँको झुमिन जुन त्यहाँ साथीहरू जानुभएको छ, एउटा राजनीतिक चरित्र र चाहिँ नि उहाँहरूले जुन एउटा स्टिम, सेल्फ स्टिम भन्छ, स्वाभिमानलाई चाहिँ नि ताखमा राखेर जो जो साथीहरू त्यहाँ जानुभएको छ र त्यो जुन एउटा आर्टिफिसियल चाहिँ नि उहाँ बढेको एउटा चाहिँ नि शक्ति आर्जन गरेको जस्तो देखिन्छ, भोलि गएर त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ उपेन्द्रजी त्यो हेर्न बाँकी नै छ।
तर मलाई एउटा कुरा भन्नुहोस् न, आज जुन यो पक्ष विपक्ष या जस्तो देखिए तापनि एकाएक उहाँ शक्तिमा कसरी आउनुभयो, के हो त कारण? तपाईँहरू गलत हो, उहाँ सही हो भन्ने देखेन। आज केन्द्रीय कार्यकारिणीको 34 जना उहाँसँग हुनुहुन्छ। हेर्नुहोस्, अब रेशम चौधरीको पनि अनसिन सपोर्ट चाहिँ या भनौँ साथ चाहिँ देखिन्छ, किनभने महन्त ठाकुरले यत्रो सपोर्ट गर्नुभएको थियो भने महन्त ठाकुरलाई साथ दिनु पर्थ्यो, दिनु भएन, उहाँले त आज धोका दिया जस्तो देखियो। त्यो विषयमा एकैछिनमा आउला, तर आज यति शक्तिशाली कसरी हुनुभयो उपेन्द्र यादवलाई भन्नुहोस् त, के हो कारण?
होइन यस्तो चाहिँ यो उहाँ शक्तिशाली भएको चाहिँ मलाई लाग्दैन।
उहाँ सत्य भएर नै हो, तपाईँहरू गलत हुनुभयो।
यो होइन यो शक्तिशाली होइन यस्तो चाहिँ यो उहाँ शक्तिशाली भएको चाहिँ मलाई लाग्दैन। उहाँ एकदम असहज परिस्थितिमा अगाडि बढ्दै हुनुहुन्छ र यो सत्ता भत्ताको तपाईँले सुन्नुभएको छ, यो म यो शब्दहरू प्रयोग गर्न चाहन्न। अब यो बैठकहरूको कुरा, एउटा निर्वाचित सांसद समानुपातिक सांसदलाई तपाईँको चाहिँ नि यो भेडा बाख्रा च्याङ्रा जस्तो चाहिँ गोठमा थुनेर गाडीमा राखेर लाइन लगाएर मत खसाल्न लगाउने र यो कामहरू जुन भइराखेको छ, यो विकृत पाठ हो नेपालको राजनीतिको।
यो त तपाईँहरूले सुरुवात गरे होइन, किन तपाईँहरूले डल्लेश्वरमा लगेर किन थुन्नुभयो त्यो बेला?
होइन यो हामीले सुरुवात गरेको होइन, होइन होइन यस्तो यो यस्तो छ, हामीले थुनेको होइन, डल्लेश्वरमा हामीले चाहिँ बैठक गरेको हो, त्यसैले त्यसलाई चाहिँ थुन्ने भन्ने कुरा छैन। तपाईँलाई थाहा होला कि हामी साँझ गयौँ, त्यही राति 10 बजी चाहिँ हामी फर्केर सबै आफ्नो ठाउँमा गयौँ, त्यो चाहिँ थुनेको जस्तो चाहिँ स्थिति छैन।
तपाईँहरूले संसद दलको नेता बनाउनु भयो, छलफल गरेको भए हुन्थ्यो, पेलेर जान थाल्ने तपाईँहरू पेलेको होइन।
होइन यस्तो छ, संसद दलको नेता त्यहाँ बनेको होइन।
हिजो उपेन्द्र यादवलाई तपाईँहरूले पेलेको हो कि होइन?
होइन सुन्नुहोस् न, म तपाईँलाई भन्छु, होइन यस्तो यो पेलेको भए, सुन्नुहोस् एउटा कुरा, पेलेको भए हामीसँग 22 जना सांसद थियो, 23 जना केन्द्रीय कार्यकारिणी सदस्य थियो, हामी छुट्टै पार्टी बनाउन सक्थ्यौँ नि, पार्टी फोड्न सक्थ्यौँ नि।
आज त छैन त कोही पनि, सिद्धो।
होइन कसरी सिद्धियो सुन्नुहोस् न, कसरी सिद्धियो यो तपाईँलाई लाग्यो होला नि।
मैले फेरि भनौँ छैन, अब सक्यो, भएका वरपरकाले पनि सिद्ध्याए।
तपाईँ
आज हेर्नुहोस् त, राजकिशोर यादवले लात हाने, मनिष सुमन राजेन्द्र महतोले बनाएको तपाईँको विश्वासिलो नेता तपाईँहरूलाई आज तपाईँसँग हुनुहुन्न, उहाँहरू त उता गएर सिग्नेचर गर्नुभयो।
होइन यस्तो छ, मलाई के लाग्छ भने होइन उहाँहरू पात्रता हो, उहाँहरू जनताले आफ्नो चरित्र, आफ्नो चाहिँ आचरण, आफ्नो चाहिँ व्यवस्थाको बारेमा उहाँहरूले आफै देखाइराख्नु भएको छ, यो मैले भन्नु हुँदैन।
ल हेर्नुहोस्, को हुन् त ती भन्नुहोस् त।
तर म के भन्छु भने कतिपय साथीहरू त्यहाँ जुन किसिमको निर्णयहरू लिनुभएको छ उहाँहरू चाहिँ सच्याउनुहुन्छ र उहाँहरू चाहिँ आफ्नो ठाउँमा आउनुहोला भन्ने चाहिँ मैले अपेक्षा लिएको छु।
अब कहिले आउने? पार्टी त लगिसक्नुभयो त उहाँहरूले, आधिकारिकता जसपा पनि उहाँहरूको, चुनाव चिन्ह उहाँहरूको छाता, अब के हुन्छ तपाईँहरूसँग?
होइन जहिले पनि होइन यस्तो छ, पार्टी होइन पार्टी ठुलो होइन होइन यस्तो यो पार्टी ठुलो विषय भएन, पार्टी ठुलो विषय भएन। पार्टी त फेरि हामीले पनि पार्टी खोल्न पाउँछौँ नि, निर्वाचन आयोगले हामीले पनि पार्टी खोल्न दिन्छ नि। हिजो पनि हामीसँग पार्टी छँदै थियो नि, पूर्व राजपासँग पार्टी थिएन, सांसद थिएन, त्यही भएर उपेन्द्र यादवकोमा गएको नि, उपेन्द्र यादव पो हाम्रो शरणमा आएको हो त। त्यसैले यो विषय नै होइन। म तपाईँलाई के भन्छु भने उपेन्द्रजीले जुन निर्वाचन आयोगमा गएर तपाईँले भन्नुभयो नि कसले पार्टी फुटायो भन्दाखेरि,
मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँहरूसँग एकता गरेका 6 जना अध्यक्ष मध्ये आज 2 जना त हुनुहुन्न त, महेन्द्र यादव, राजकिशोर यादव, किन धोका दिनुभयो त?
अनि
किन उहाँहरू तपाईँसँग हुनुहुन्न भन्नुहोस् न मलाई।
त्यसको उत्तर त उहाँहरूले दिनुहुन्छ नि, मैले किन दिने उहाँहरूको?
तपाईँहरू गलत हो भन्ने देखाइदिनु भयो नि त उहाँहरूले।
अनि त्यो ठिकै छ त उहाँको।
यो संस्थापन पक्ष, पार्टी एकताको पक्षमा, आधिकारिकताको पक्षमा हामी छौँ भनेर उहाँहरूले अभिव्यक्ति दिनुभयो।
अरे जसपा एकीकरणको विरुद्धमा भएको मान्छे पनि त आज जसपामा गयो। जसपा बन्नु हुँदैन भन्दै हिँड्नुभएको थियो राजकिशोरजीले, जसपा बन्नु हुँदैन भनेर 2 महिनासम्म हस्ताक्षर गर्नुभएको थिएन। आज किन जानुभयो भन्दा देश जनतालाई त थाहा छ त, मधेसको नागरिकले देखिराखेको छ। त्यसैले म तपाईँलाई भन्छु, तपाईँले भन्नुभयो नि को
किन जानुभयो राजकिशोर यादव? पछिल्लो समय मन्त्री नबनाएर हो कि?
उहाँ मन्त्री बनेको थाहा थिएन तपाईँलाई?
त उहाँ त आफ्नो पावरमा जानुभयो, सिधै सिधै केपी ओलीसँग डिल गरेर जानुभयो।
11 जनामा मन्त्री भएको होइन। अनि उहाँ जोसँगै डिल गरे पनि जसपा पार्टीको नेतृत्वमा जानुभएको हो नि, जसपा पार्टीको अध्यक्षको हस्ताक्षरमा जानुभएको हो नि।
यो यस्तो यस्तो अराजनीतिक कुराहरूको कुनै महत्त्व हुन्छ सामाजिक जीवनमा?
तर धोका दिनुभयो होइन तपाईँहरूलाई,
अनि धोका दिएको म भन्दिनँ उहाँलाई त्यो होइन।
अल्पमतमा पर्नुभयो।
यस्तो छ यो हामी सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु होइन, यस्तो यसको केही अर्थ हुँदैन, यसको केही अर्थ हुँदैन।
कतिजना हेर्नु त, 16 जना, 34 जना
एजेन्डा कोसँग छ, नेतृत्व कोसँग छ, निष्ठाले चाहिँ कसले राजनीति गरिराखेको छ भन्ने कुरो त साबित हुन्छ नि। उपेन्द्रजीले निर्वाचन आयोगमा गएर अहिलेको चाहिँ निर्वाचन सम्बन्धी ऐन तपाईँको 2073 को चाहिँ 43, 44 धाराले टेकेर दलको आधिकारिकता सम्बन्धी दाबी गर्न जानुभयो र उहाँले भन्नुभयो कि हामीलाई काम गर्न असहज भयो भनेर मलाई चाहिँ पार्टी देऊ भनेर भन्न जानुभयो। हामी त जवाफी कारवाही गरेको हो नि त, जवाफी चाहिँ जवाफ दिएको हो नि त, लिखित जवाफ दिएको हो नि त। हामी दल फुटाउँ भनेर त गएको होइन। अनि हाम्रो चाहिँ माननीय महन्थ ठाकुरजीको चाहिँ नेतृत्वमा रहेको गरेको बैठकले केही पदाधिकारी साथीहरूलाई हेरफेर गर्यो, कार्यकारिणी समितिको साथीहरूलाई, त्यसलाई निर्वाचन आयोगले मान्दिएन।
मान्यता दिएन।
ठिकै छ, मान्यता दिएन, यो उहाँहरूले प्रमाण तथ्यहरू हेर्नुभएकोलाई त्यो मुद्दाहरू विचाराधीन छ,
उहाँहरूले त एकता हुँदा गत वर्षको वैशाख 10 गतेलाई नै उहाँहरूले आधार मान्नुभएको छ
ठिकै छ। अनि ठिकै छ त, मैले भन्दैछु त आज निर्वाचन आयोगमा पार्टी फुटाउने निवेदन त उपेन्द्रजीले नै दिनुभएको हो नि त। अब म तपाईँलाई भन्छु, अहिले जो मान्छेहरू जसलाई हामीले मन्त्री बनायौँ त्यो पनि उहाँहरू जानुभयो, साथीहरू जसलाई मन्त्री बनाउन सकेनौँ उहाँहरू पनि असन्तुष्टि भएर जानुभयो। उहाँले मसँग भनेको कुरा चाहिँ म के भन्न चाहन्छु भने, उहाँले के भन्नुभयो भने मेरो पद चाहिँ सांसद पद चाहिँ नि मेरो जान सक्छ, त्यसैले म उतातिर हस्ताक्षर गर्छु भनेर मलाई जानकारी गराउनु भयो।
भने उहाँ मनिष सुमनले आफ्नो सांसद पद जोगाउनलाई चाहिँ उपेन्द्र यादवलाई साथ दिनुभयो।
मलाई चाहिँ भनेको शब्द मैले यहाँ तपाईँलाई भने, त्यसैले म उहाँलाई के भन्छु, म के भने आज बिहान तपाईँको जे कुरा गर्दाखेरि तपाईँको व्यक्तिगत प्रतिष्ठा, तपाईँको चाहिँ प्रगति जुन कुरामा लाग्छ त्यो गर्नुहोस्, मेरो बेस्ट विशेष छ भनेर भनेको हो मैले।
तपाईँहरू केपी शर्मा ओलीको प्रतिगमनको मतियार हुँदाखेरि आज पार्टी पनि सिद्धियो, आफ्नो राजनीतिक भविष्य पनि सिद्धियो, ओली पनि सत्ताबाट पछारिनु भयो, तपाईँहरू पनि पार्टीबाट पछारिनु भयो, हुँदाहुँदा अब त कहीँ पनि ठाउँ नपाउने जस्तो हुनुभयो। सेम
तपाईँले पहिले त तपाईँ आफ्नो प्रश्न चाहिँ परिवर्तन गर्नुहोस्, तपाईँ भाषा शैली चाहिँ सुधार गर्नुहोस्। हामी केपी शर्मा ओलीको प्रतिगमनको मतियार बन्न गएको होइन।
उहाँहरूले भनेको शब्द त्यही त छ त, प्रतिगमनको मतियार किन हुनुभयो, प्रतिगमन किन जानुभयो तपाईँहरू?
होइन सुन, अरे छोड्नुहोस् न कसले के शब्द भन्छ, अरे छोड्नुहोस् न कसले कसको सम्बन्ध छ, सुन्नुहोस् न। यो उपेन्द्र, यो के भन्छ, यो उपेन्द्रजी त्यही केपी ओलीसँग 18 महिना सरकारमा बसेको होइन। के गर्नुभयो उहाँले? योभन्दा प्रथम पटक प्रचण्डजी प्रधानमन्त्री बन्दाखेरि रमेश महतोको चाहिँ हत्यारालाई क्याबिनेटबाट चाहिँ नि तपाईँको चाहिँ त्यो सियाराम ठाकुरलाई चाहिँ मुद्दा फिर्ता लियो। त्यसमा चाहिँ उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो उपेन्द्र यादवजी। 16 बुँदे तपाईँको सहमति गरेर जुन फास्ट ट्र्याकमा संविधान निर्माण भयो, जुन संविधानले गर्दाखेरि यति व्यथिति छ देशमा, त्यो प्रचण्डजी चाहिँ बानेश्वरमै छोडिदिनु भयो त यो सबै आन्दोलनलाई, यो अग्रगमनको मुद्दाहरूलाई 33 दलीय गठबन्धन छोडेर उहाँ जानुभयो।
33 दलीय गठबन्धन
शेरबहादुरजी राजाकै प्रजातन्त्र बुझाएको व्यक्ति हो। आज पनि उहाँले जुन भनौँ न धेरै आशा लाग्दो स्थिति छैन, यी पात्रहरू नयाँ पात्रहरू होइन। तपाईँको संविधान निर्माण गर्दाखेरि ड्राफ्ट कमिटीको चाहिँ नि संयोजक त बाबुरामजी नै हुनुहुन्थ्यो त। त्यसैले प्रतिगमनकारीसँग चाहिँ महन्थ ठाकुर गयो, राजेन्द्र महतो गयो, यो भाषा चाहिँ परिवर्तन गर्नुहोस्, यो सत्य होइन। महन्थ ठाकुर आफ्नो एजेन्डासँग गएको छ, आफ्नो चाहिँ नि साथीहरू, सेनाहरू जो जेलमा छन्, पार्टीको नेता कार्यकर्ता, अनि जो चाहिँ जेल, होइन सुन्नुहोस् न मेरो कुरा, जो साथीहरू जेलमा हुनुहुन्छ, जसको समस्या छ, जसमाथि मुद्दा लागेको छ, जग्गा जमिन चाहिँ रोका गरेको छ, नवलपरासीको घटना भने त त्यो साथीहरूको लागि चाहिँ लड्नु, त्यसको लागि चाहिँ संवाद गर्नु, त्यसको लागि चाहिँ प्रयत्न गर्नु भनेको प्रतिगमनकारी हो
न उहाँहरू गलत हो भने मलाई एउटा कुरा भन्नुहोस् न, तपाईँहरू सरकारमा जानलाई खुट्टा उचालेर दौडे होइन र?
होइन? यस्तो छ नि।
मन्त्री पाउनलाई तपाईँहरूलाई पार्टीभित्र यति हेर्नुहोस्,
तपाईँलाई मैले भन्दैछु, अनि उपेन्द्र यादव सरकारमा जाँदैन त, शेरबहादुर देउवाको सरकारमा उपेन्द्र यादव जाँदैन। अहिलेको हाम्रो साथीहरू जुन उता जानुभएको छ 25 जना मान्य साथीहरू, 24 जना, उहाँहरू सरकारमा नजाने भनेर उद्घोष गरेको तपाईँले सुन्नुभएको छ?
उहाँहरू त जाने भनिसक्नु भयो नि त, जान्छौँ अब आधिकारिकता पाउने बित्तिकै हामी जान्छौँ।
होइन सुन्नुहोस् न, सुन्नुहोस् न, अनि मैले भन्दैछु कि यो हट सिटमा जति आनन्द लाग्छ नि, उपेन्द्रजीले आफू पुर्ने खाल्टो आफै खन्नुभएको छ। र यो जुन भ्यागुताको धार्नी बनाउने प्रयास हामी गर्दैछौँ नि, यो म साथीहरू म नजिकसँग काम गरेको हो, भोलि पनि काम गर्छु, त्यसैले म कसैप्रति तिक्तापूर्ण टिप्पणी गर्न चाहन्न। तर 11-11 जना मन्त्री बनाउँदाखेरि 20 जना सांसद मध्ये असन्तुष्ट भएको पात्रहरू छ भने आज चाहिँ नि उहाँले यो सबैलाई, यो 22-24 जनालाई सबैलाई मन्त्री बनाइदिनुहुन्छ उपेन्द्र यादवजीले। उपेन्द्र यादव आजदेखि सरकारमा जान्न भन्ने घोषणा गरेको छ। महेन्द्र यादवको नेतृत्वमा सरकारमा जान्छ, राजकिशोर यादवको नेतृत्वमा सरकारमा जान्छ हाम्रो पार्टी, आजको जसपा पार्टी मेरै पार्टी हो, त्यो पनि म त्यहाँबाट अलग छुइनँ।
प्रमोद शाहको नेतृत्वमा सरकारमा जान्छ त्यो पार्टी, नयाँ उद्घोष हुन्छ, अमृता अग्रहरीको सही नेतृत्वमा सरकारमा जान्छ त्यो पार्टी, राजकिशोर यादवको नेतृत्वमा जान्छ त्यो पार्टी। तपाईँ मलाई भन्नुहोस्, यो कुराहरूको प्रश्नको उत्तर दिनुहोस्।
होइन, उहाँहरू त जाने भइसक्नुभयो, उपेन्द्र यादव नेतृत्व गरेर चाहिँ सरकारमा जाने उप प्रधानमन्त्री चाहिँ।
त्यसैले होइन मैले अनि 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 होइन मैले भन्दैछु, अनि सधैँ उहाँ प्रधानमन्त्री भएर सरकारमा जाने अनि मधेसको एजेन्डा जहाँको त्यहीँ राखिराख्ने यो तरिका ठिक हो त? 18 महिना सरकारमा बसेको र 18 दिन सरकारमा बसेको उपलब्धिलाई तपाईँ त्यो जनताले मूल्याङ्कन गर्छ नि, सबैलाई थाहा छ कि यो कुरा।
तपाईँहरू त ओलीसँग यदि काँधमा काँध नमिलाइदिएको भए आज पार्टी पनि बस्थ्यो, तपाईँहरूको भविष्य पनि बस्थ्यो।
ए सुन्नुहोस् न, यो पार्टी ठुलो विषय होइन, मैले तपाईँलाई कतिपटक भने, तपाईँले सुन्नुहोस् न, पार्टी होइन होइन यो गलत होइन।
त्यतिखेर तपाईँहरूले ओलीलाई गलत साथ दिनुभयो नि, गलतलाई किन साथ दिनुभयो भन्नुहोस् त? उहाँहरूले भने त्यही हो नि त, उहाँहरू गलत मान्छेको सङ्गत गर्नुभयो, पार्टीको निर्देशन र कार्यकारिणीको समितिको बैठकभन्दा यो निर्देशनभन्दा बाहिर तपाईँहरू जानुभयो नि त।
केपी शर्मा ओली सबैभन्दा बढी सङ्गत त उपेन्द्र यादवकै छ केपी ओलीसँग। 18-18 महिना मन्त्री बन्नुभएको त सबैभन्दा बढी माया मलाई गर्छ केपी ओलीले भनेर उपेन्द्र यादवले भने होइन। हामी के सङ्गत गर्ने, हाम्रो त कुनै सङ्गत गिभ एन्ड टेक हो हाम्रो। केपी ओलीले हाम्रो आवश्यकता थियो, हाम्रो काम गर्नु पर्यो।
तपाईँहरूले कतिसम्म गर्नुभयो भने डबलीमा यदि प्रचण्डले तपाईँहरूलाई प्रधानमन्त्री बन्नुहोस् भनेर अफर गर्नुभएको थियो, तपाईँहरू हेर्नुहोस् त, आज हेर्नुहोस् त कहाँ पुग्नुभयो तपाईँहरू।
प्रधानमन्त्री डबलीमा बन्दैन। अरे सुन्नुहोस् न नवराजी, प्रधानमन्त्री डबलीमा बन्दैन, प्रधानमन्त्री संसदभित्र बन्छ, त्यसको लागि गणितीय सङ्ख्या चाहिन्छ 32।
बन्नुहोस् भनेर प्रस्ताव राख्नु भएको थियो नि त विपक्षी गठबन्धनले।
है अरे छोड्नु, मैले भन्दैछु नि डबलीमा प्रधानमन्त्री बन्ने हो र कुन चाहिँ मैले भन्दैछु तपाईँले, यो मैले भन्दैछु त डबलीमा प्रधानमन्त्री बन्छ कि प्रधानमन्त्री संसद भवनभित्र बन्छ?
महन्त ठाकुरजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हेर्नुहोस् त,
त्यसको लागि तपाईँको पार्टीहरूले चाहिँ केन्द्रीय कार्य समितिबाट संसदीय समितिबाट निर्णय गरेर पास गराउनुपर्छ। आफ्नै पार्टीभित्र रहेको 32 जना सांसदको नेताहरू एकजना नेताको नाम प्रस्ताव गर्न नसक्ने पार्टीको सदस्य हुँ म। अनि मेरो पार्टीको कुनै अमुक नेतालाई कसैले प्रधानमन्त्री बनाइदिन्छु डबलीमा भनेर हुन्छ, के हुन्छ त्यो? त्यसको कुनै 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 हामी यस्तो होइन, सुन्नुहोस् न, अनि होइन होइन
त अपर्च्युनिटी त गुमाउनु भयो नि तपाईँहरूले। महन्त ठाकुरलाई गोल्डन अपर्च्युनिटी थियो, हेर्नुहोस् 32 जना सांसद, विपक्षी गठबन्धनको हातमा चाहिँ सरकारको चाबी ताला, तपाईँहरूलाई लिनुहोस् बन्नुहोस् महन्तजी, तपाईँलाई सम्मान छ, मधेसको एउटा पात्र, आज यो देशमा लोकतन्त्र संविधान गणतन्त्र ल्याउनमा ठुलो योगदान रहेको मान्छे।
ए सुन्नुहोस् न, तपाईँ महन्त ठाकुरलाई त यो देशमा यी शासकहरूले कतिपटक राष्ट्रपति बनाइसके, कतिपटक प्रधानमन्त्री बनाइसके। त्यसैले यिनीहरू पद बेच्नमा र गफ बेच्नमा त यिनलाई कसले सकेर भ्याउँछ र? मैले भने नि तपाईँलाई, आफ्नै पार्टीको 32 जना सांसद एक ठाउँमा राखेर चाहिँ नि प्रस्ताव गर्न नसक्ने अनि अरूले चाहिँ बनाइदिन्छ भनेर एकदम मखलेल भएर बस्ने प्रधानमन्त्री पद कुन ठुलो विषय हो? तपाईँको यहाँ मधेसीको छोरालाई, यो तपाईँको चाहिँ नि मुस्लिमको छोरालाई, थारूको छोरालाई देख्नु भएन सांसद अहिले जेलमा छ रेशम चौधरी। यति सहज छ, यति सजिलै स्वीकार गर्छन्? त्यही 32 जना सांसदको समर्थन पाउँछ भने त्याखे थापेर बस्ने नेता त मेरै पार्टीमा छ नि। राति 1-1 बजे केपी ओलीलाई भेट्न जाने चाहिँ को हो भने तपाईँलाई थाहा छैन?
राष्ट्रपति कार्यालय राति जाने पनि को हो त्यो पनि थाहा होला नि तपाईँ।
होइन, थाहा छ त हामीलाई, किन गएको भने पनि थाहा छ त। जसले जसले होइन किन होइन यस कारणले गयो कि उहाँहरूले हाम्रो मुद्दा समर्थन फिर्ता गर्नुभयो, हाम्रो लागि अध्यादेश जारी गर्नुभयो नागरिकता सम्बन्धी, हाम्रो लागि संविधान संशोधन कार्यदल बनाउनु भयो र संविधानमा त्रुटि छ भनेर स्वीकार गरेको प्रधानमन्त्री, त्यसैले उहाँ हुनुपर्छ भनेर गएको हो।
किन जानुभयो त? चिया किन खान किन जानुभयो राति 12 बजे? पछिल्लो समय तपाईँहरू विचारबाट विचलित भएको जस्तो किन देखिनुभयो? आफ्नो मुद्दा, एजेन्डा, आफ्नो पार्टी सबैबाट तपाईँहरू स्खलित भएको जस्तो देखिन्छ, अन्यथा नलागोस्। पछिल्लो समय महन्त ठाकुर यति राम्रो छवि बनाएको नेता, आज रेशम चौधरीले पनि भीष्म पितामहको संज्ञा दिनुभयो। अधिकांश नेताले एउटा सादगी नेता, सन्त नेता या राम्रो नेता, सबै कुरा बुझेको राम्रो इमान्दार नेताको रूपमा छवि बनाएको नेता आज एकाएक फेरि मैले एकपटक भने यो परिस्थितिबाट शक्तिशाली नेता आज यस्तो निरही बन्नुपर्ने कारबाही अब उपेन्द्र यादवले घोग्रे ठ्याक लाउने भइसक्यो। हेर्नुहोस्,
उपेन्द्रजीले त यो मधेस आन्दोलन, थरुहट आन्दोलनलाई कमजोर पार्नलाई यो सबै कामहरू गरिराख्नु भएको छ। उहाँले कारवाही गरेर के हुन्छ महन्त ठाकुरलाई? उहाँको कारवाहीले के हुन्छ? उहाँको कारवाही गर्ने हैसियत छ? के कारवाही गर्छ?
अध्यक्ष अब त जसपाको
अरे छोड्नुहोस् न, अध्यक्ष भन्ने कुरा जनताको कसले अध्यक्ष बनाइदिएको उहाँलाई? कसले पार्टी बनाइदिएको उहाँको?
निर्वाचन आयोगले आधिकारिकता दिइसकेछ।
निर्वाचन आयोगले होइन। 2077 साल वैशाख 11 गतेको राति महन्त ठाकुरले बनाइदिएको उहाँलाई। आज उहाँले त्यो गुण बिर्सिनुभयो, सर्पलाई दुध खुवाएको जस्तो भयो। त्यसैले तपाईँलाई म के भन्दैछु भने यो आजको जुन परिघटना छ, यो पहिचानवादी राजनीति, संहितावादी राजनीति, मधेस थरुहट आन्दोलन कमजोर भएको दिन हो। त्यसैले यसमा चाहिँ नि अब को पात्र हो भन्दाखेरि त निर्वाचन आयोगमा पार्टी फुटाइ पाऊँ भनेर गएको मान्छे त उपेन्द्रजी हो नि त।
अनि यो ल्याङल्याङ भन्दा त क्लियर गर्नु फाइदा भयो नि त। कहिलेसम्म एकले अर्कालाई कारबाही गर्ने, कहिलेसम्म यो चाहिँ भित्र बहस नहुने, छलफल नहुने, बैठकमा तपाईँहरू नजाने, बबरमहल तपाईँहरू बस्ने, उहाँहरू बालकुमारी बस्ने, अनि कसरी मिल्छ?
अब हामी होइन यस्तो छ, हामीले अनि ठिकै छ त, प्रक्रियामा गइसकेका छौँ त हामी त, सके यसको निकास निस्किन्छ नि त।
यसको निकास निस्किन्छ।
पार्टी त उहाँहरूले आधिकारिक बनाइसक्नु भयो नि, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्नुहोस् त?
अरे तपाईँलाई थाहा छ नि, पार्टी उहाँले हिजो पनि, हिजो हाम्रो पार्टी थिएन, अस्ति हाम्रो पार्टी थिएन, पार्टी फेरि बनाउँछु नि, पार्टी दल खोल्ने।
सांसद पद जाने भयो अब।
यो पद त 14 वर्ष अगाडि परित्याग गरेर आएको मान्छेहरू हो हामी। तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? तपाईँ यो सांसद पद कुन ठुलो कुरो हो? जुन पदमा बसेर तपाईँ आफ्नो नागरिक जसले मतदान गर्यो त्यसको लागि तपाईँ काम गर्न सक्नुहुन्न, उसको एजेन्डा उठाउन सक्नुहुन्न। आज मान्छेले भन्छ नि कस कारणले पद जाँदैछ भन्दाखेरि त यो प्रश्न त उपेन्द्रजीलाई पनि उठ्छ नि। उपेन्द्रजी कसको मतियार बन्दै हुनुहुन्छ, कुन चाहिँ अभिष्ट पुरा गर्नलाई यो सबै काम गर्दै हुनुहुन्छ? आज त्यो
उहाँहरूको जित भयो, आज तपाईँहरूको हार भयो। मधेसमा आज खुसियाली छ हेर्नुहोस् उपेन्द्र यादवहरूको।
उपेन्द्र यादवको जित भएको होला व्यक्तिगत रूपमा, तर मधेस हारेको छ,
कसरी हार्यो?
थरुहट क्षेत्र हारेको छ। 18 महिनासम्म उपेन्द्रजी सरकारमा हुँदाखेरि, केन्द्रीय केपी ओलीको सरकारमा हुँदाखेरि उहाँको पार्टीबाट चाहिँ गठबन्धन त हामी टुटाएको होइन, हामी अलग त पारेनौँ उहाँलाई। उहाँले जे जे गर्नुभएको छ सामाजिक जीवनमा त्यसको लिखत राख्ने काम जनताले गर्छ, त्यसको सोसियल अडिट चाहिँ जनताले गर्छ।
मधेसमा तपाईँहरूको जनमत खस्केको, अब जनमत गयो
त्यो त टेस्ट हुन्छ नि त। अब हामी चुनावमा जान्छौँ, टेस्ट हुन्छ नि त, कसको बढेको छ।
के मुख लिएर फेरि हामीले पार्टी एकता गर्नुहोस् भनेर जनताले तपाईँहरू गठबन्धन गर्नुभयो, दुई पार्टी एक हुने जनताको मेन्डेट पनि आयो, सरकार पनि बन्यो, यति धेरै जनमत मधेसका जनताले दिए, एजेन्डा एकातिर छँदै थिए, कैयौँ नागरिकताका सवालहरू छन्। फेरि मैले अघि भनेको थिएँ, म प्रश्नमा आउँछु। यो यस्तो एजेन्डा त्यहाँको अहिले पनि तपाईँले हेर्नु बाढी पहिरो लगायतका विभिन्न समस्या छन्, अहिले पनि गरिबीको रेखामुनि तराईको अशिक्षाको अवस्था यहाँले देख्नु भएको छ, त्यहाँ साक्षरता कति प्रतिशत छ, गरिबीको रेखामुनि रहेको मधेस आज पिछडिएको क्षेत्रको रूपमा हेरिन्छ मधेसका कैयौँ क्षेत्रहरूलाई। आज त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने तपाईँहरू एक हुनुहोस्, मधेसका मुद्दाहरूलाई सम्बोधन गर्नुहोस्, तपाईँहरूका एजेन्डालाई साथ दिएर जनताले मत दिए। तपाईँहरूले त पार्टी चाहिँ छेद विच्छेद पार्नुभयो, जनतालाई धोका दिनुभयो।
होइन, यस्तो छ, यो मधेसको जुन तपाईँले यो ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुराहरू गर्नुभयो, विकासको कुरा गर्नुभयो, हामी त 3.5 वर्ष न भयो त्यहाँ अलिअलि चाहिँ नि अवसर पाएको, काम गर्ने अवसर पाएको। मधेस सरकार जुन प्रदेश नम्बर 2 मा छ, त्यहाँ खास प्रदेश 2 मा मात्रै हो, अरू ठाउँमा त हाम्रो त्यो अवस्था छैन। त्यो पनि 3.5 वर्ष न भयो हामीले काम गरेको, 4 वर्ष बित्दैछ हामीले काम गरेको। तर यो एकै दिनमा बन्ने इन्डेक्सेसहरू होइन नि। ह्युमन राइट्सको कुरा गर्नुहोस्, तपाईँ चाहिँ नि मल्टी डाइमेन्सनल पोभर्टीको चाहिँ कुरा गर्नुहोस्, पर क्यापिटा इन्कमको कुरा गर्नुहोस्, यो त ओभरनाइट 3 वर्षमा धेरै परिवर्तन हुने चिज होइन नि। यो त वर्षौँदेखिको जुन उपनिवेशीकरण भएको छ त्यस कारणले नै भएको होला। बाढी पहिरोको जुन समस्या तपाईँले उठाउनुभयो, आज रातारात ओभरनाइट तपाईँको चाहिँ नदीहरू बनेको होइन नि, रातारात चाहिँ तपाईँको बाँधहरू बनेको होइन। यो त वर्षौँदेखिको जुन एउटा अलग थलग पारिएको छ, उपनिवेशीकरणको शिकार बनेको छ, त्यसको न उपज हो यो। हामीले जमर्को गर्दै थियौँ, यसलाई राम्रो गर्ने भनेर जमर्को गर्दै थियौँ भन्ने प्रयासमा हामी हिँडेको हो। म तपाईँलाई भनौँ, एजेन्डालाई कमजोर गर्ने, अब अहिले जुन हाम्रो उपेन्द्रजीको नेतृत्वमा जुन साथीहरू गोलबद्ध हुनुभएको छ, पार्टी त बनेको छैन, मेरो शुभकामना छ कि पार्टी बनाउनुहोस्, आजसम्म बनाउनु भएन। हरेक निर्वाचनमा हामी नयाँ दल लिएर जनताको बिचमा गइरहेछौँ। 3वटा निर्वाचन सक्यो, 3वटा अलग अलग दलबाट अलग अलग चुनाव चिन्हबाट चुनाव लडेको अवस्था हो। चौथो निर्वाचन आउँदैछ, त्यसैले पनि अर्को चुनाव चिन्ह चाहिँ आवश्यकता पर्ने स्थिति छ। मेरो शुभकामना छ कि तपाईँ यो सबैलाई म्यानेज गरेर चाहिँ लान सक्नुहोस्। तर अब म भन्छु, अब उपेन्द्र यादवले पहिले त त्यो 22-23 जना साथीहरूलाई चाहिँ मन्त्री बनाउनु पर्यो, समावेशी ढङ्गले मन्त्री परिषद गठन गर्नलाई उहाँ अगाडि बढ्नु पर्यो, संविधान पुनर्लेखन हुनुपर्छ भन्ने नेता हो उहाँ, पुनर्लेखन गराउनु पर्यो। रेशम चौधरी चाहिँ निकाल्छु भनेर चाहिँ टिकापुरमा खुब मजाले भाषण ठोक्नु भएको थियो। टिकापुर घटना गर्नुभन्दा अघिल्लो मञ्चमा बसेर उहाँ हुनुहुन्थ्यो, अमरेश सिंह थियो, लगायतको नेताहरू थियो। तर आजसम्म त्यसपछि रेशम चौधरीको नाम बोलेको पनि सुनेको छैन मैले। त्यसैले अब उहाँ रेशम चौधरीलाई निकाल्न सक्नुहोला, नागरिकता सम्बन्धी समस्याको चाहिँ समाधान गरेर देखाउन सक्नुहोला। तपाईँले भने जस्तै मधेसको यावत विकासदेखि लिएर ह्युमन डेभलपमेन्ट इन्डेक्सेसदेखि लिएर सबैमा उहाँले आमूल परिवर्तन गरिदिनुहुन्छ, जादुको छडी चलाउनुहुन्छ उहाँ छुमन्तर। आज 14 वर्षदेखि जहिले पनि सत्ता भत्ताको राजनीति गरिराख्ने उपेन्द्र यादवको व्यक्तिगत वृद्धि विकास राम्रै भएको छ, धनी नै भएको छ उपेन्द्र यादव। साइकल चढ्ने मान्छे तपाईँको 1.5 करोडको गाडी चढ्छ आजको दिनमा। उपेन्द्र यादवको वृद्धि विकासमा कुनै समस्या छैन, उहाँको घर परिवारको चाहिँ उन्नति प्रगति भएको छ। तर जुन क्षेत्रको लागि, जुन समुदायको लागि, जुन वर्गको लागि उहाँले चाहिँ नेता बनाएको थियौँ हामीले, मेरो नेता हुनुहुन्थ्यो उहाँ। अझ यो तपाईँको अहिलेको जुन यो अब 1 वर्ष समय बाँकी छ, त्यसमा उहाँले यो सबै गरिदिनुहुन्छ।
मलाई एउटा कुरा भन्नुहोस् त, 2063-64 को मधेस आन्दोलनबाट जन्मिएको मधेसी जनअधिकार फोरमको एउटा लेगेसी बोकेको तराईको कट्टर नेताको रूपमा चिनिने उपेन्द्र यादव, तपाईँले चिनेको नेता, एउटा काङ्ग्रेसको पृष्ठभूमिबाट तमोलोपा हुँदै तराईको मधेसको आन्दोलनलाई चाहिँ संस्थागत गर्दै हिँडेको महन्थ ठाकुर बीचको केमिस्ट्री बडो मजाले मिलेको थियो, जनताले पत्याए, मैले अघि पनि भने।
ए सुन्नुहोस्, होइन सुन्नुहोस्, यो सबै गरिदिनुहुन्छ उहाँले।
तर तपाईँले अपमान तरिकाले या एक किसिमले कुरा गरिरहँदा, अवमूल्यन टाइपको कुरा गरिरहँदा के आज उपेन्द्र यादवलाई तराईमा मान्दैनन्? त्यसो भए उपेन्द्र यादवको जनमत छैन, उपेन्द्र यादव सही छैन?
एक त तपाईँले मैले उपेन्द्र यादवलाई कुनै अपमानित भाषा शब्द प्रयोग गरेको छैन, तपाईँ रिमाइन्ड गरेर रेकर्ड हेर्न सक्नुहुन्छ। मैले के भने यो सबै समस्याको समाधान उहाँले गरिदिनुहुन्छ, राम राज्य भइहाल्छ, चुनावमा उहाँ मात्रै बस्नुहोला। मैले तपाईँलाई भने 70मा पनि हामी चुनाव अलग अलग लडेको थियौँ नि त, हाम्रो अवस्था पनि हाम्रो ठाउँमा छँदै थियो त। त्यसैले मैले अवमूल्यन गर्ने र मैले धेरै मूल्याङ्कन गरेर अभिनन्दन गर्ने अवस्थाभन्दा पनि त्यो नागरिकले गर्ने मूल्याङ्कन हो। सोसियल अडिट चाहिँ समाजले गर्छ। त्यसैले उहाँले यो सबै कुराहरू गर्न सक्नुहोस् भनेर म शुभकामना दिन्छु। तर तपाईँ धेरै पटक ट्याक्टफुल मुभ गर्दाखेरि तपाईँलाई आपत्ति हुनसक्छ, कहिलेकाहीँ तपाईँ आफै ट्र्यापमा पर्न सक्नुहुन्छ। मलाई के लाग्छ भने उपेन्द्रजी अहिले यो ट्र्यापमा पर्दै हुनुहुन्छ। उहाँले जुन काम गरिराख्नु भएको छ त्यो कामले चाहिँ नि तपाईँको मधेस आन्दोलन, थरोट आन्दोलन कमजोर भएकै हो। उहाँले जसले तपाईँको औँला दिएर तपाईँको त्यो डोर्याउन खोज्यो, आज त्यसले औँला चाहिँ निल्ने चाहिँ काम उहाँले गरिराख्नु भएको छ। तर यो कति दिनसम्म चल्ला भन्ने विषय हो। र कुनै पनि पात्र, म तपाईँलाई भनौँ, उपेन्द्रजी धेरै नयाँ मान्छे हो मधेसको राजनीतिमा भने अथवा देशकै राजनीतिमा भने, उहाँको पनि त 20 वर्षको इतिहास त छँदैछ त, 14 वर्षदेखि त सत्ताबत्तामै हुनुहुन्छ त। महन्थ ठाकुरहरू त 70 वर्ष 60 वर्षको अनुभव छ उहाँसँग। नेपालको राजनीतिमा 55, 56, 57 वर्षदेखि उहाँ हुनुहुन्छ। राजेन्द्र महतोजी 30 वर्षदेखि हुनुहुन्छ। त्यसैले उहाँहरू नयाँ पात्र त बिल्कुलै होइन। मैले तपाईँलाई भन्न खोजेको कि मूल्याङ्कन गर्ने त एउटा ठाउँ छ नि त, अवस्था छ नि त। त्यसैले उहाँले जुन यो कामहरू गरिराख्नु भएको छ, यो हर्स ट्रेडिङदेखि लिएर पार्टी छतविछत, पार्टी फुटाइ पाउँ भनेर निवेदन लिएर जानुभएको छ, त्यो दिनुभएको छ। अहिले रमेश महतोको जसले लास लुट्यो, रमेश महतोलाई जसले हत्या गर्यो, त्यो हत्याराको मुद्दा फिर्ता भएको छ प्रचण्डको प्रथम क्याबिनेटबाट। उहाँ डिपिएम हुनुहुन्थ्यो, उपेन्द्र यादव डिपिएम हुनुहुन्थ्यो। अहिले जसले रमेश महतोको लास लुट्यो, जसले रमेश महतोलाई हत्या गर्यो, त्यो पार्टी चाहिँ हाम्रो प्रदेश 2 को सरकारमा मन्त्री हुनुहुन्छ साथीहरू, त्यो पार्टीको साथीहरू मन्त्री हुनुहुन्छ। भन्दाखेरि त मधेसवादको हुन त उपेन्द्रजीले मधेसवाद छैन भनेर चाहिँ वकालत गर्ने व्यक्ति हो उहाँ। तर आज त तपाईँको त्यो मधेस आन्दोलन मधेसवाद त खोज्नु पऱ्यो भने त बत्ती बालेर हिँड्नुपर्ने स्थिति छ त। यो मैले उहाँले गर्दाखेरि भयो भन्न खोजेको होइन कि
मैले अघि नै एउटा कुरा भनेको थिएँ कि खास गरी तराईको एकातिर चाहिँ भौगोलिक विषय पनि छ, अर्कोतिर जातीयताको विषय
भौगोलिक विषय त छुट्यो नि तपाईँको। मेचीदेखि महाकालीको मैले
होइन, त्यो अन्य ठाउँभन्दा त्यहाँको फेरि कस्तो छ सामाजिक संरचना भने त्यहाँको सोसल स्ट्याटस त तपाईँलाई थाहा छ नि त।
होइन होइन मैले भन्दैछु, मैले एउटा महत्त्वपूर्ण विषय तपाईँलाई भन्दैछु कि मेचीदेखि महाकालीको एक मधेस स्वायत्त प्रदेशको नारा त 63 सालको मधेस आन्दोलनमा हामीले लगाएको हो नि। उपेन्द्र यादव एक्लै त्यो यहाँ काठमाडौँमा उहाँ त बस के भन्छ त्यो गाडी चढेर चाहिँ संविधानमा आगो लगाउन जानुभयो। हामी त गाउँमा थियौँ त, हामी त जिल्लामा थियौँ त, आन्दोलन गरिरहेको थियौँ त।
अनि मधेस विद्रोहले निम्त्यायो, एउटा मुद्दा ल्यायो, सङ्घीयता आयो आज है भनेको कुराहरू आज 8वटा जिल्ला पनि एउटा त छ नि त।
होइन होइन होइन, मैले तपाईँलाई भन्दैछु आज मैले
मलाई एउटा कुरो भन्नुहोस् त, अहिले उहाँहरूले जसरी बाहिर सुन्छु मैले अध्ययन गरे अनुसार बुझे अनुसार आज तराईमा रहेका बाहुनवादहरूको चाहिँ अन्त्य भयो, अर्थात् यादवहरूको बाहुल्यता देखाइयो या बाहुन अगेन्स्ट, अझ यसलाई फेरि शब्द के प्रयोग हुन्छ भन्ने फेरि अझ फेरि यसले कुन असर देला भनेर खास गरी जुन तपाईँहरूको एउटा किसिमको छाप थियो, राज थियो, त्यसलाई ब्रेक गर्न उहाँहरू सफल हुनुभयो भने भन्दा के हुन्छ, पार्टीभित्र पनि तपाईँहरूको बाहुनवाद लाद्ने, तराईमा पनि एक किसिमको शोषणहरू बनाउने यो किसिमको थियो, यसलाई चाहिँ परास्त गरियो भन्दा के हुन्छ, उपेन्द्र यादवहरूको जित भयो भन्दा
अब यस्तो टिप्पणी चाहिँ गर्नु हुँदैन। अब मलाई के लाग्छ भने हेर्नुहोस्, त्यो होइन यस्तो छ, मेचीदेखि महाकालीको मधेस स्वायत्त प्रदेश भनेर एक मधेस स्वायत्त प्रदेश बनाउँछु र बनाउँदै हिँड्ने पात्रहरू आज चाहिँ तपाईँको मधेसलाई 6 भागमा विभाजन गरेका छौँ हामी।
भन्छन् भन्न खोजे बाहिर
मैले भन्ने गरेको थिएँ मधेस आन्दोलनमा मैले लगाएको नारा जुन उपेन्द्रजीले पनि क्यारी ओभर गर्नुभयो कतिपटक, मैले के भने मधेसको चाहिँ नि मधेस भनेको 20 हातको धोती हो, यसलाई 8 हातको लङ्गौटीले हामी स्वीकार गर्दैनौँ, 20 हातको धोती नै लाउँछ मधेसीहरू, त्यसैले धोती नै चाहियो भनेर मैले बोलेको चिज उहाँ कतिपटक बोल्नु भएको छ। आज हामी 8 जिल्लामा सीमित भयौँ, मधेस 6वटा भागमा विभाजित भएको छ। यसको दोषी को, यसको नेतृत्वकर्ता त तिनै उपेन्द्र यादव, तिनै महन्तजी, तिनै तपाईँको चाहिँ राजेन्द्रजी, उपेन्द्रजीहरू हुनुहुन्छ नि त। यसको जवाफ उहाँहरूले दिनुपर्छ नि। जहाँसम्म तपाईँले यो जुन अब यो मात्र होइन बाहुनवादको कुरा गर्नु, मलाई के लाग्छ भने समग्र मधेस थरुवट क्षेत्र जुन छ त्यो जियोग्राफिकल एरियाको हिसाबले पनि तपाईँको चाहिँ उपनिवेशको चाहिँ क्षेत्रको ढङ्गले चाहिँ यहाँ व्याख्या गरिएको छ।
बाहुनवादको कुरा
समग्र त्यो भूभाग नै तपाईँको दलित शब्दमा प्रयोग गर्न चाहन्न, तर त के भन्छ त्यसलाई, त्यो एकदमै निम्न उसमा चाहिँ अछुत भनेर बनाइएको ठाउँमा को बाहुन र को चाहिँ तपाईँको यादव, को चाहिँ दलित भन्ने त स्थिति, त्यहाँको बाहुन पनि दलितै हो। किन त्यो राष्ट्र लेभलमा तपाईँ हेर्नु भने त त्यहाँको बाहुनको त कुनै हैसियतै छैन।
होइन, जनसङ्ख्याको हिसाबले त तपाईँहरू त त्यहाँ बाहुल्य हो नि त, तर आज त उहाँहरूले हराइदिनु भयो नि त,
होइन होइन बाहुली होइन, होइन हामी बहुत, तपाईँलाई थाहा छैन यसको मतलब। त्यहाँ तराई मधेसमा अब यो जातीय राजनीति चाहिँ उपेन्द्रजीले जुन ढङ्गले पेनेट्रेट गरिराख्नु भएको छ मधेसमा, त्यसले मधेसको समग्र विकासलाई चाहिँ असर गर्छ। म यति नै टिप्पणी गरेँ। र हाम्रो जनसङ्ख्या चाहिँ धेरै छैन, यो तपाईँलाई कसैले यो गलत सूचना दिएको होला। यो बाहुनहरूको त सङ्ख्या एकदमै कम छ मधेसमा, एकदमै न्यून जातमा चाहिँ नै पर्ने हो हामी। त्यसैले म चाहिँ तपाईँलाई के भन्छु भने यो मधेस, समग्र मधेसको उन्नति चाहनुहुन्छ भने मधेसीहरूको एउटा मात्रै जात हुनुपर्छ, त्यो भनेको मधेसी हो। त्यो ब्राकेटभित्र हामी आउँदाखेरि हाम्रो शक्तिलाई चाहिँ सिग्निफाई गर्छ। तर जब हामी अलग अलग हुन्छौँ, मुसलमान हुन्छौँ, थारू हुन्छौँ, अथवा अप्पर कास्ट भनेर चाहिँ राजपुत, भूमिहार, कास्ट, यो बाहुनहरू भयो, यादवहरू भयो, त्यसपछि अर्को तपाईँको दलित भयो, यस्तो ब्राकेट हामीले निर्माण गर्ने बित्तिकै हाम्रो सामूहिक परिचय पनि हामी सकाउँछौँ र हाम्रो स्ट्रेङ्थ पनि सकिन्छ।
समाज नै डिभाइड हुन्छ। अब जस्तो
तर म तपाईँलाई भनौँ, युपी बिहारको चाहिँ नि रिप्लिका चाहिँ हाम्रो समग्र चाहिँ नि तराई बोर्डर एरियामा चाहिँ गर्न प्रयास जुन गर्दैछ, म तपाईँलाई भनौँ, आज मुलायम सिंहजीको राजनीति कहाँ गएर अड्केको छ, आज लालुजीको राजनीति कहाँ गएर अड्केको छ।
हो,
जुन जेल लालुजीले चाहिँ बनाउनु भयो, उद्घाटन गर्नु, त्यही जेलमा जीवन बिताउनु पर्ने स्थिति आयो। त्यसैले मैले के भन्दैछु भने यदि कुनै साथीभाइले त्यो मोडेल ठिक लाग्ला भन्यो भने त परिणाम त हाम्रो सामान्यमा छ नि।
अनि यसको मूल्याङ्कन जनताले गर्नेछन् झाजी, म यो विषयमा धेरै जान्दैन।
त्यसैले हामी त्यतातिर जानु हुँदैन। मैले भनेको त्यसमा जानु हुँदैन।
डाक्टर साहब, अब मलाई एउटा कुरा भन्नुहोस् त, मधेसमा आजसम्म शक्तिको रूपमा हेरिने तपाईँहरू एक शक्तिको रूपमा, वैकल्पिक शक्तिको रूपमा नेपाली राजनीतिमा चौथो शक्ति तपाईँहरू हुनुहुन्थ्यो, पछिल्लो समय त पार्टी एकतापछि तेस्रो पनि हुनुभयो। अब मधेसको शक्ति को हो? उपेन्द्र यादव या राजेन्द्र महतो? उपेन्द्र यादव के अरे तपाईँको महन्त ठाकुर?
कसरी एउटा कुरा भन्नुहोस्, म तपाईँलाई भन्छु, मधेस यस्तो क्षेत्र हो, यस्तो मिक्स सोसाइटी छ त्यहाँ। मैले भन्ने गरेको छु कि नेपाल हेर्नु छ भने मधेसमा गएर हेर, त्यहाँ मधेसी आफै पनि छन् जुन एकदम विविधतायुक्त समाज हो, र हिमालका मान्छे पनि छन्, पहाडका मान्छे पनि छन्। मधेसको कुनै ठाउँ यस्तो छैन जहाँ एउटा जात विशेषले म यहाँ शासक बन्छु भनेर परिकल्पना गर्छ भने त्यसको समाप्ति निश्चित हो, यो सम्भवै छैन। र तपाईँले जुन भन्नुभयो कि मधेसको शक्तिको, मलाई त अचम्म लाग्छ, जुन तराई मधेसको मत अभिमत जुन जनताले जाहेर गर्छ, आज पनि हाम्रो मत सङ्ख्या यो दुइटै समग्र दुइटै पार्टीले जोइन्ट आजको जसपालाई हामीले हेर्ने हो भने 13% मत चाहिँ हामीले प्राप्त गर्न सकेको छैनौँ। अनि हामी चाहिँ मसिहा हुने, अनि हाम्रो चाहिँ दबदबा छ भन्ने मधेसमा यस्तो वाहियात कुरा गरेर हुन्छ। अहिले पनि त तपाईँको 83% भन्दा अझ 87% भन्दा बढी मत त तपाईँको चाहिँ नि परम्परागत पार्टीहरूले पाइराखेको छ, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, पछिल्लो समयमा थोर बहुत चाहिँ माओवादीको साथीहरूले पनि पाइराख्नु भएको छ। भन्दाखेरि त्यो कुन हिसाबले तपाईँ यो एक त यो मसिहा शब्दै मलाई मन पर्दैन, आजसम्म मैले कहिले सम्बोधन पनि गरेको छैन सँगै हुँदाखेरि पनि कुनै मञ्चमा पनि, किन त्यो ईसा मसीहसँग जोडिएको विषयहरू यो थाहा नपाइकन मान्छेले मसिहा मसिहा भनिदिन्छ। उपेन्द्रलाई मसिहा भन्नुपर्ने, यो राजेन्द्रलाई मसिहा भन्नुपर्ने कुनै कारणै म देख्दिनँ।
तर मधेसको शक्ति अब उपेन्द्र यादव हो भन्छन् मान्छेले। आजको जुन घटनाले देखियो, अबको शक्ति भनेको उहाँ हो।
तपाईँले आज के घटना देख्नुभयो?
निर्वाचन आयोगले आधिकारिक त तपाईँहरूको पार्टी खोसेर लग्यो,
होइन, अनि तपाईँ पार्टीको आधिकारिकता सकिने बित्तिकै चाहिँ तपाईँले त्यो उपेन्द्र यादव चाहिँ मसिहा भएको?
अनि घरै छैन त कहाँ जाने त अब तपाईँहरू? सडकमा जाने, भाडामा जाने, कहाँ जाने भन्नुहोस् त?
ए सुन्नुहोस् न, हामी बेघर भएको उपेन्द्र यादवलाई घरमा हालेको हो कि? आज बेघर भएको, सुन्नुहोस् न, बेघर भएको उपेन्द्र यादवलाई हामी घरमा ल्याएको थियौँ कि, र आज उहाँ घरमा आएर हामीलाई भन्नुहुन्छ तिमी छिरीमा सुत भन्नुहुन्छ।
उहाँहरूको सङ्घीय समाजवादी पार्टी छँदै थियो नि।
त्यो यो उहाँको बडप्पन हो कि उहाँको निकृष्टपन हो, त्यो जनताले देखिराखेको छ त।
आज दुईवटा मधेसको नेताहरू उपेन्द्र यादव र महन्थ ठाकुरलाई मिलाउन बाबुराम भट्टराईको रोल कस्तो रह्यो, या उहाँले के रोल खेल्न सक्नु पर्थ्यो, या उहाँको रोल कस्तो रह्यो मलाई भन्नुहोस् त झाजी।
यो सबै जनतालाई थाहा छ। त्यो मधेसमा एउटा चाहिँ तपाईँको खेल हुन्छ सामा चकेवा, त्यसमा एउटा चुग्ला भन्ने पात्र हुन्छ कि, है, एउटा चुग्ला भन्ने पात्र हुन्छ। मिलाउनेमा भूमिका भएको भए त त्यो देखिन्थ्यो नि त परिणाममा। भूमिका केमा छ भने त देखिराख्नु भएको छ त, भूमिका केमा छ भन्ने कुरा। आज त सबैभन्दा खुसी कोही होला भने त त्यही मान्छेहरू होला नि जसले मधेसीलाई, थारूलाई चाहिँ नि तपाईँले भनेको भाषामा चाहिँ नि तपाईँको दबाएर चाहिँ नि बुट मुनि राख्न खोजेको छ, तिनीहरू खुसी होला नि त। म त खुसी छुइनँ नि। व्यक्तिगत रूपले त म धेरै शक्तिशाली मान्छे हो, मलाई भनौँ न ब्लेसिङ छ, सबै कुरो छ, म सक्षम छु, मेरो घर परिवार सेटल छ, म व्यक्तिगत रूपले धेरै समृद्ध हुन सकौँला। त मेरो समुदाय नै तपाईँको पछाडि छ भने त म के फुलाएर हिँड्ने? त्यसैले म दुःखी छु नि त आजको डेटमा।
63 सालदेखि हामीले त्यो के भन्छ तपाईँ क्रोलिङ गर्दै लड्दै बुड्दै आज हामी जसपा निर्माण गरेको थियौँ। यो निर्माण हुनलाई त धेरै वर्ष लाग्यो नि त, होइन?
यो तपाईँहरूको गठबन्धन या एकता अप्राकृतिक थियो, त्यसो भए अप्राकृतिक किसिमको गर्भाधान जस्तो,
यो होइन, केही अप्राकृतिक व्यक्तिहरू यसमा हुनुहुन्थ्यो। अब त्यो चाहिँ पहिलेदेखि नै उपेन्द्रजीसँग भएको हुनाले त्यसलाई हामीले पाखा लगाउन नसकेको
खास गरी एजेन्डाको सवालमा कुरा गर्ने भने एउटा उग्रता जस्तो, एउटा डेमोक्रेटिक जस्तो, तर अलिकति वामपन्थी ब्याकग्राउन्डको नेता जस्तो बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई, एउटा चित्रण है सर जनताले बुझ्ने गरेर। तपाईँ आफै पनि कङ्ग्रेसी ब्याकग्राउन्डको, महन्थ ठाकुर अब कङ्ग्रेसकै कोषाध्यक्ष भएर आउनुभयो, अब राजेन्द्र महतो अब तराईकै सद्भावना जो चाहिँ डेमोक्रेटिकै पार्टी होइन, तपाईँलाई थाहा छ। यो ब्याकग्राउन्डबाट शरदसिंह भण्डारी अब तपाईँले चिनेकै नेता, अनिल झा अब सँगै भनौँ न तपाईँको सद्भावना पार्टीको नेतृत्व गर्दै आएको पार्टी, यो दुईटा बीच एउटा डेमोक्रेटिक लाइन, एउटा वामपन्थी लाइन, एउटा लेफ्टिस्ट, एउटा राइटिस्ट जस्तो यो बिचको एकता जसरी भयो त्यहाँ कहाँनिर चाहिँ यो नगर्नु पर्थ्यो भन्ने आज लागिरहेछ
सद्भावनाबाट। होइन, यो जुन दिन गर्दै थियौँ त्यो दिन पनि हामीले यो विषयहरू उठाएको हो। जुन दिन हाम्रो दस्तावेजहरू बन्यो त्यसमा हाम्रो विमति रह्यो।
हो।
तपाईँले भने जस्तै एउटा स्कुलिङको डिफरेन्सेस त छँदै थियो, प्रक्रियागत पनि डिफरेन्सेस थियो। लक्ष्य हासिल गर्दाखेरि तपाईँ कुन चाहिँ प्रक्रिया अपनाउनुहुन्छ त्यसले धेरै मायने राख्छ। आफूभन्दा फरक मत राख्ने बित्तिकै तपाईँको चाहिँ घाँटी नै रेट्नुपर्छ भन्ने आन्दोलनको चाहिँ सेकेन्ड म्यान पनि हामीसँगै हुनुहुन्छ। तपाईँको चाहिँ सबैले स्वीकार गर्न नसक्ने संविधान बन्यो हाम्रो देशमा, हामीले त्यसमा हस्ताक्षर पनि गरेको छैन। त्यो ठाउँमा पनि भूमिका निर्वाह गर्ने साथी पनि हामीसँगै हुनुभयो पछिल्लो समयमा। त्यसैले अब आदिवासी जनजातिको लामो समय राजनीति गरेर आउनुभएको नेकपा एमालेको अत्यधिक मत ल्याएर चाहिँ उपसभापतिसम्म उपाध्यक्ष निर्वाचित हुनुभएको आदरणीय अशोक राईजीहरू पनि हुनुहुन्छ।
अशोक राई,
त्यसैले अलिकति प्रक्रियागत कुनै लक्ष्यले हासिल गर्दाखेरि कुन चाहिँ उहाँ कम्युनिस्टकै मान्छे हो, त्यसैले केही केही चाहिँ डिफरेन्सेस त्यहाँ थियो।
अब महेन्द्र यादव हेर्नुहोस् एमालेकै ब्याकग्राउन्डको हो, अनि
तर म चाहिँ के भन्छु भने रिजनल पोलिटिक्स खास गरिकन उपनिवेशको चाहिँ शिकार भएको जनता, अलग थलग पारेको जनता, तराई मधेसको थारू र मधेसी समुदाय खास गरिकन, हाम्रो चाहिँ मुस्लिम समुदाय खास गरिकन हाम्रो चाहिँ के छ भने हामी राष्ट्रियताको लागि लडिराखेको छौँ।
हो तराई।
हामीले आफ्नो राष्ट्रियताको लागि चाहिँ यो सबै विषयहरू हामी अगाडि उठाउन खोज्दैछौँ। हाम्रो चाहिँ हाम्रो भाषा, संस्कृति, सभ्यता, हाम्रो क्षेत्र, रिजन, हाम्रो धरती, हाम्रो आकाश, यो सबै हाम्रो अनुकूल होस् भनेर चाहिँ हामीले यो चिजहरूको लागि लडाइँ लड्दैछौँ। हामी चाहिँ फगत एउटा चाहिँ मन्त्री बन्नको लागि अथवा चाहिँ तपाईँको सरकारमा समावेश हुनको लागि मात्रै हाम्रो लडाइँ होइन। राज्यको नजरमा चाहिँ हाम्रो राष्ट्रियता चाहिँ प्रस्फुटित ढङ्गले यहाँ आओस् र नेपाल समग्रको चाहिँ राष्ट्रियताभित्र हाम्रो पनि इन्द्रेणीमा चाहिँ हाम्रो पनि चिजहरू देखिनु पर्यो भनेर चाहिँ यो पछिल्लो समयमा आवाज उठाएको हामी। त्यसैले अलिकति अप्राकृतिक इन the sense कि तपाईँको चाहिँ जसले हिजोसम्म हामीले रुल गरेर पछाडि पारे, जसले हामीले मूर्ख बनाए, जसले हामीले चाहिँ त्यो तल दबाए, त्यही मान्छेहरू पनि दुई चारजना चाहिँ बोकेर हिँड्नु भएको थियो हाम्रो उपेन्द्रजीले। त्यो उहाँसँग जोडिनु भएको साथी हो, उहाँहरूसँगै आउनुभयो। अब राष्ट्रिय पार्टी बन्ने, वैकल्पिक शक्ति बन्ने भन्दाखेरि म चाहिँ कसरी हेर्छु भने यसलाई मधेस चाहिँ दुई कदम पछाडि छ, जनजाति चाहिँ एक कदम पछाडि छ र तपाईँको पहाड र चाहिँ त्यो हिमालको साथीहरू चाहिँ अलि माथि हुनुहुन्छ। त्यसैले तपाईँ चाहिँ वैकल्पिक शक्ति बन्ने हो भने पहिले मधेसको समस्या समाधान गरौँ, त्यसपछि तपाईँको जनजातिको समस्या समाधान गरौँ, त्यसपछि हामी समग्र देशको कुराहरू चाहिँ अगाडि बढाउन सक्छौँ। त्यसमा हामी चरणबद्ध रूपमा पनि जानुपर्छ, प्राथमिकताको कुरामा पनि अलिकति पछाडि पर्ने भयो।
अनि यो अब पोलिटिकल फेरि पार्टीहरूले चाहिँ कुन एजेन्डा लिने, डेभलपमेन्टको इस्यु लिने कि अब तपाईँले भने जस्तै अधिकारको एउटा भनौँ न फन्डामेन्टल राइट या पोलिटिकल राइट्सकै लागि लड्ने भन्ने विषय नै भयो।
एउटा कुरा भन्नुहोस् न, डेभलपमेन्टको एजेन्डा लिएर अगाडि बढेको त इतिहास हामीसँग यथेष्ट छ नि। यदि त्यसरी डेभलप हुने भए त नेपाल किन डेभलप भएन? विश्वको सबै देशले यसलाई माया गर्छ।
होइन, हाम्रो राजनीतिक दलहरूको एउटा स्कुलिङ भन्ने कि एउटा विचारोपण एक किसिमको चाहिँ जन्म नै एउटा हाम्रो पोलिटिकल राइट्स एक किसिमको मुभमेन्टबाटै भएको छ नि त। तपाईँले देख्नुभयो, चाहे मधेस विद्रोहबाट जन्मेको पार्टी होस्, चाहे हामीले झापा विद्रोहबाट, माओवादी जनआन्दोलनबाट या कङ्ग्रेसले गरेको 2004 सालको विद्रोहबाट 7 साल हुँदै प्रजातन्त्रबाट आएको यो हिस्ट्री छ देखिन्छ।
त्यसैले मैले के भन्दैछु भने नेपाललाई विश्वको सबै देशहरूले माया गर्छ। यस्तो विशाल छिमेकी राष्ट्रहरू छ। हाम्रो देश प्राकृतिक हिसाबले एकदमै सुन्दर र विविधता भएको देश, नागरिक जीवनशैली पनि एकदम विविधता भएको देश हो यो। फ्लोरा फौनामा पनि हामी राम्रो छौँ, वाइल्ड लाइफ हाम्रो त्यति राम्रो छ। तर तपाईँले भने जस्तै यो किन अगाडि जान सकेन, यो किन समृद्ध हुन सकेन, यसको के अप्ठ्यारोहरू छ भन्दाखेरि अहिले पनि हामी चाहिँ समग्र चार किल्लाभित्र बस्ने नागरिकले नेपाली मान्न तयार छैनौँ र यहाँभित्र तपाईँको उपनिवेशवाद छ, यहाँ साम्राज्यवादको कुरा यहाँनिर छ, मानवाधिकारको हनन हुन्छ यहाँनिर, उपनिवेशवादको शिकार चाहिँ हामी आफ्नै नागरिकलाई बनाउँछौँ भन्दाखेरि यो कारणले गर्दाखेरि अगाडि बढ्न नसकेको।
होइन, विभेद त छ, तपाईँले भने जस्तो विभेद छ। अब म यो खास गरी पार्टीकै भित्रकै विषयमा आउँछु, बडो महत्त्वपूर्ण प्रश्नहरू अब तपाईँलाई सोध्दैछु म। खास गरी अहिले यो जुन घटनाक्रम डेभलप भयो पछिल्लो समय, यो निषेधको राजनीति हो या इगोको राजनीतिले चाहिँ यो मुठभेड निम्त्यायो के हो खास?
अब यो मैले देख्दाखेरि त के छ भने यो सत्ता जुन परिवर्तन भयो त्यो विगतमा पनि 64 सालपछि जुन मधेसी जनताले जुन किसिमको ऊर्जा दिएर हामीलाई चाहिँ 64 सालमा यहाँ प्रतिनिधि सभामा पठाउनु भएको थियो संविधान सभाको निर्वाचनमा, त्यसले हामीले सत्ताको बजारमा लिलामी गऱ्यौँ।
हो,
र धेरै पटक हामी जति पटक केन्द्रमा सरकार निर्माण भयो अथवा तपाईँको चाहिँ परिवर्तन भयो सत्ता, त्यति पटक मधेसी दलहरू टुट्दै फुट्दै गयो। आजको श्रृङ्खला पनि मलाई लाग्छ त्यसैको पुनरावृत्ति हो, नयाँ विषय के पनि होइन। आज पनि तपाईँको के छ भने सत्ता परिवर्तन भयो, हिजो केपी ओली थियो, आज त्यो ठाउँमा चाहिँ शेरबहादुरजी आउनुभयो। हिजो केपी ओलीमा हामी केही साथीहरू चाहिँ गएको थियौँ, समग्र पार्टी लिएर जान सकेनौँ, असहयोग भयो। उपेन्द्रजीबाट बारम्बार प्रयत्न गर्यो कि सँगै जाउँ, उहाँबाट असहयोग भयो, आफूलाई सिधै एक अलुफ राख्नुभयो उहाँले। त्यसले गर्दाखेरि अब ए तिमी त्यहाँ जान सक्छौ भने म अर्को ठाउँमा जान सक्छु भनेर चाहिँ अहिलेको सत्तामा उहाँ चाहिँ आफू लगायत सबैलाई बार्गेनिङ गरेर म त्यहाँ पुर्याइदिन्छु भनेर उहाँले लाग्नुभएको छ। त्यसैले मलाई के लाग्छ भने यो सत्ताको खेलमा पटक पटक जुन तपाईँको परिवर्तनकारी शक्ति जुन आफैमा कमजोर हुन्छ, त्यसमा चाहिँ नि डिभाइड एन्ड रुलको प्राथमिकतामा रहेको केही चाहिँ नि थाई शक्तिहरूको पनि यहाँ चलखेल छ, अन्तर्राष्ट्रिय शक्तिको पनि चलखेल भएर हाम्रो पार्टी आज फुटेको हो।
यो पार्टी फुट्नमा चाहिँ देशी शक्ति या विदेशी शक्ति को चाहिँ बढी हाबी भयो तपाईँहरूको अहिलेको कन्डिसनमा? खास गरी तपाईँहरूलाई भारत परस्तको चाहिँ आरोप लाग्दै आएको थियो। अब केही मधेसका अभियन्ताहरू, मानव अधिकारवादीहरूको मैले स्ट्याटसहरू हेरेँ, नाम लिन चाहन्न म, तपाईँले सङ्केत पाइसक्नु भएको छ। खास गरी उपेन्द्र यादव हो या मधेसको विद्रोहको एउटा नायिके र अर्को चाहिँ जनआन्दोलनको या जनयुद्धको नायिके प्रचण्ड र उपेन्द्र यादव यो देशमा चाहिँ अहिले टार्गेटमा हुनुहुन्छ, खास गरी विभिन्न शक्ति राष्ट्रको टार्गेटमा हुनुहुन्छ भन्ने उहाँहरूको अभिव्यक्ति पनि सुन्नमा आउँथ्यो। अहिले तपाईँहरूको पार्टीप्रति देखिएको जुन यो एउटा घटना छ, एउटा वज्रपात छ, यसको पछाडि खास गरी भारत या अन्य शक्तिहरूको कस्तो प्रभाव रह्यो?
म चाहिँ त्यसरी यसलाई व्याख्या गर्न चाहन्न। म चाहिँ के भन्छु भने यो भित्रको जुन पात्रतामहरू छ नि, उहाँहरूको चरित्र, उहाँहरूको ब्याकग्राउन्ड, उहाँहरूको कमिटमेन्ट आफ्नो एजेन्डाप्रतिको, त्यसले महत्त्व राख्छ। कसैले मलाई पनि त कसैले अप्रोच गरेको होला, अरू साथीलाई पनि अप्रोच गरेको होला। त्यसैले मेरो प्राथमिकता के हो भनेर बुझ्ने साथीहरू भएको भए यो परिस्थिति आउँदैन थियो। र अझ म के भन्छु भने हाम्रो प्राथमिकताको विषयहरू चाहिँ फरक फरक हुन गयो। हामी व्यक्तिगत जीवनलाई अलिक बढी महत्त्व दियौँ, सामाजिक जीवनलाई, सामाजिक उत्तरदायित्वलाई हामीले कम आकलन गऱ्यौँ कि त्यसैले मेरोमा बढी इगो भयो कि, अथवा चाहिँ नि हाम्रो आदरणीय उपेन्द्रजी चाहिँ अलिक बढी इगोमा जानुभयो कि उहाँ चाहिँ जुन ठाउँमा जानुभएको छ उहाँ त विगत पनि बिर्सिनुभयो त, उहाँलाई अहिले लागेको होला कसैलाई मैले भित्तामा पुर्याइदिएँ भनेर, फर इक्जाम्पल।
हो, उहाँहरूले त अब खुसी मनाउनु भएको छ, पार्टी हाम्रो भयो, हाम्रो जित भयो, उहाँहरूलाई हराइयो, ओलीलाई पनि सत्ताबाट हटाइयो, महन्तलाई पनि हटाइयो पार्टीबाट, दुइटैलाई पत्ता साफ गरियो।
होइन ठिकै छ, होइन यस्तो छ नि, उहाँको एउटा मैले उपेन्द्रजीलाई केमा चाहिँ धेरै अनुभवी भन्ठान्छु भने यो 14 वर्षमा उहाँ कमसेकम 10-11 पटक टुटफुटको श्रृङ्खलाबाट गुज्रिनु भएको नेता हो उहाँ। र उहाँमा चाहिँ त्यत्तिकै डेमोक्रेटिक आचरण, त्यत्तिकै सहज मान्छे, त्यत्तिकै शालीन मान्छे, त्यत्तिकै चाहिँ नि उहाँ भएको भए यति पटक किन हुन्थ्यो र भन्ने मलाई लाग्छ।
तर उहाँ 37 साल चाहिँ एउटै स्ट्यान्डमा त हुनुहुन्छ नि त, बस्नु त भएको छ।
तर होइन सती उहाँ त यस्तो छ नि, यस्तो होइन यस्तो छ, होइन यस्तो होइन यस्तो छ, यस्तो छ।
अरू त कहाँ पुगे हेर्नुहोस् न, आज जेपी गुप्ता कहाँ पुगे हेर्नुहोस्, उहाँसँगै फुटाएको मान्छे होइन, विजय गच्छेदार हेर्नुहोस् कहाँ पुगे।
तपाईँ त्यो दुइटै पात्रको जुन नाम लिनुभयो त्यो राजनीतिक रूपले यहाँ तुलनै नगर्नुहोस्। तपाईँले गलत पात्रको नाम लिइदिनु भयो। मैले तपाईँलाई के भन्छु, उहाँको तुलना चाहिँ जेपीजीसँग, जेपीजी विभिन्न अलग कारणले आज उहाँको राजनीति सकिएको छ, गच्छेदारजीको अलग कारणले राजनीति सकिएको छ। उहाँको तुलना तपाईँले गर्ने हो भने त उहाँसँगैको दौतरी मान्छेहरू त कोही सकिएको छैन, जहाँको त्यहीँ छ त। मैले तपाईँलाई भन्दैछु कि जति नै उहाँको टुटफुटको अनुभव छ, त्यो अनुभवले उहाँलाई फेरि तत्काल निकट भविष्यमै अप्ठ्यारो पार्छ कि भन्ने।
उहाँ र प्रचण्डलाई दुइटैलाई अनुभव छ। अब मलाई यहाँनिर जाँदा जाँदै दुईटा मात्र प्रश्न राख्छु म, खास गरी एउटा चासोको विषय र चिन्ताको विषय, खास गरी आज रेशम चौधरीले साथ दिन्छन् कि भन्ने, किनभने पछिल्लो समय तपाईँहरूले बारम्बार रेशम चौधरीको मुद्दा समाधान गर्ने, सम्बोधन गर्ने, राज्यलाई या राज्यले गर्यो या सरकारले गर्यो हामी सहभागी भयौँ भन्ने सम्मको तपाईँहरूले कुरा गर्नुभयो केपी ओलीकै पालामा। अहिले आजको जुन घटना देखियो, अपेक्षा थियो कि यो किसिमको चाहिँ स्ट्यान्ड या एक किसिमको मध्यस्थता या तटस्थ बस्ने सक्ने सङ्केत तपाईँलाई थियो? आजको निर्णय कस्तो लाग्यो, खास गरी तपाईँकै कार्यकारिणी सदस्य रहनुभएको रेशम चौधरीको भूमिका?
हेर्नुहोस्, यो उहाँ एक त हामीले चाहिँ कुनै पनि मान्य सांसद साथीहरूलाई र कुनै पनि कार्यकारिणीको साथीहरूलाई हामीले प्रभावमा पारेर तपाईँ यो पक्षमा आउनुहोस्, त्यो पक्षमा आउनुहोस्, हामीले तपाईँलाई यो दिउँला अथवा हिजो दिएकै थियो किन जानुभयो भनेर तिक्तापूर्ण टिप्पणी तपाईँले देख्नु भएको छैन, सुन्नु भएको छैन।
तर तानातान त थियो नि त, हाम्रो पक्षमा आउनुपर्छ भन्ने दुवै थरीको त
नै बिल्कुल थिएन, नै बिल्कुल थिएन, नै बिल्कुल थिएन। म तपाईँलाई भन्छु बिल्कुल थिएन। आज तपाईँ कुनै पनि हाम्रो कार्यकारिणी साथीहरू जुन आज उपेन्द्रजीसँग हुनुहुन्छ, कुनै पनि मान्य साथीहरू आजसम्म कसैलाई कुनै तिक्तापूर्ण मेसेन्जरमा पनि मेसेज कसैले गरेको छैन होला। यति ठुलो घटना घट्दै गर्दाखेरि यति सहज ढङ्गले यो प्रक्रियालाई चाहिँ स्वीकार गरिएको छ भन्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भने यो अवश्यम्भावी थियो, यो हुन्छ भन्ने हामीले कता कता लागेको थियो नेताहरूको बानी व्यवहारले गर्दाखेरि। र जहाँसम्म तपाईँले रेशमजीको कुरा गर्नुभयो, उहाँलाई मैले जेलमा प्राय भेट्छु, तर 2 दिन अगाडि पनि मैले भेटेको थिएँ उहाँसँग, 2.5 घन्टा मैले समय बिताएको थिएँ। उहाँको आफ्नै आग्रह पूर्वाग्रहहरू थियो, तर मलाई के लाग्छ भने उहाँलाई नेता बनाएको चाहिँ राजपा पार्टीले हो, पूर्व राजापाले हो। राजपा उहाँको कारणले गर्दाखेरि हामी आफ्नो पार्टीलाई रेशम चौधरी भनेको जीवन मरणको सवालमा हामीले लियौँ र 2070देखि 78सम्म आउँदाखेरि कहिले पनि हामी सत्तारोहणमा गएनौँ। यो भनिकन कि यो मुद्दाको चाहिँ सम्बोधन नभइकन हामी अगाडि बढ्नु हुँदैन भनेर भन्यौँ। अहिले जुन सत्तामा जुन 18 दिनको अनुभव हाम्रो रह्यो, त्यो पनि एउटा के विषय थियो भने न्यायालयले यसरी जुन किसिमको व्याख्या गर्यो अहिले संविधानको र जुन ढङ्गको एउटा परिस्थिति बन्यो, नभए मलाई के लाग्छ भने हामी त्यो मुद्दा एकदमै नजिक नजिक पुगिसकेका थियौँ, त्यसको छिनोफानोको कारणले त्यहाँ पुगिसकेका थियौँ। तर हामी अब आज भएन, हामीले दोष त हामीले सहनुपर्छ, किन सामाजिक जीवन हो यो, भइदिएको भए कुरी सकिन्थ्यो।
न आज रेशम चौधरीको निर्णय या उहाँले गरेको भूमिका कति न्यायोचित थियो या यो पार्टी एकताको पक्षमा देख्नुभयो नि, उहाँले दुवैलाई सम्मान गर्नुभयो।
अनि मैले अनि यस्तो छ, उहाँले के भूमिका खेल्यो त्योसँग हाम्रो सरकारको विषय होइन। मैले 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 होइन यो त यस्तो छ नि, यो त
एकातिर चाहिँ उहाँले भीष्म पितामहको सङ्केत दिनुभयो, अर्कोतिर चाहिँ महान नेता हो उपेन्द्र यादवजी, दुवैजना चाहिँ मिलेर जानुहोस् भन्ने सङ्केत दिनुभयो।
होइन ठिकै छ, यो त यस्तो छ, उहाँले त्यो म उहाँसँगै थिएँ, उहाँको श्रीमती मसँग हुनुहुन्थ्यो, फेरि हामी पार्टी अफिसमा के भन्छ त्यो निर्वाचन आयोगमा पनि वार्तामा बस्नुभयो, दुइटै अध्यक्षले उहाँले भेट्नुभयो। उतापट्टि उपेन्द्रजीलाई भेट्नुभयो कि भेट्नु भएन त मलाई थाहा छैन, किन मैले बुझाएसम्म उपेन्द्रजी निस्किसक्नु भएको थियो, मलाई थाहा छैन। तर यतापट्टि भित्र चाहिँ जानुभएको थियो, उतापट्टि अब हिसिलाजी हुनुहुन्थ्यो, अरू को साथी हुनुहुन्थ्यो मलाई थाहा छैन। तर यता भेट्नुभयो उहाँले के भन्नुभयो भने बाहिरै भन्नुभएको विषय लोकान्तरको साथीले पनि टिप्नु भएको थियो कि मेरो नेता महन्थ ठाकुर हो भनेर उहाँले भन्नुभयो र उहाँ चाहिँ नि म न्युट्रल बस्छु भनेर भन्नुभयो। यो उहाँको स्वतन्त्रता हो, यो पर्सनल कुरा हो, उहाँ न्युट्रल बस्नुभयो।
पर्सनल हो। ओके, अब तपाईँहरूको के हुन्छ, जस्तो अहिले कारबाहीको कुराहरू चलिरहेको छ, अब नयाँ पार्टी खोलेर तपाईँहरू अगाडि बढ्ने कि के हुन्छ, तपाईँहरूको राजनीति भविष्य के हुन्छ भनेर एउटा ठुलो क्वेसन मार्क मैले राखिदिएँ तपाईँलाई।
होइन, त्यति धेरै चिन्ता नगर्नुहोस् न, जनताको मान्छे जनताको बिचमा जान्छ। हामी हिजो चाहिँ नि त्यत्रो मैले भने त हामी म त जुन म होइन सुन्नुहोस् न, होइन म होइन सुन्नुहोस् न, अनि यो हामी नयाँ मान्छे हो र त्यो दलको विधान पार्टी यो त खोल्दै बनाउँदै गरेर आएको मान्छे हो नि त।
दल चाहिएला, दलका विधान चाहिएलान्, पार्टीको चुनाव चिन्ह चाहिएला।
त्यसैले जनताको मुद्दा उठाउने नागरिक हामी अलिक पृथक हुन्छौँ, हाम्रो सिङ हुन्छ पुच्छर हुन्छ भन्ने छैन, हामी जनताकै बिचमा फेरि जाने हो। तपाईँले भने जस्तै कारवाही भयो, सांसद पद सक्यो। हिजो चाहिँ केपी ओलीले संसद विघटन गर्दाखेरि सांसद पद सकाइदिएको थियो, हामी जनतामा गयौँ, ए र 5 वर्षको लागि पठाएको, 3 वर्षमै फिर्ता गरिदियो। आज उपेन्द्र यादवले गर्दाखेरि सांसद पद सक्यो भने फेरि जनतामै जाने हो, हेर उपेन्द्र यादवले हाम्रो पद सकाइदियो, तिमीले 5 वर्ष दिएको थियो भने जज त जनता बन्ने हो नि त।
कसैले जिब्रो काट्दै हिजो केपी ओलीलाई साथ दिनुभएको थियो, आज उपेन्द्र यादवले कारबाही गरेर ठिक्क पर्यो भन्यो भने नि कसैले।
होइन ठिकै छ नि त, उसले यो पनि भन्छ नि त 18 महिनासम्म त उपेन्द्रजी त्यहीँ हुनुहुन्थ्यो त, होइन?
हस्, thank you so much, यहाँलाई धन्यवाद छ।
विचार राख्ने अवसर, thank you.
यहाँहरूको राजनीति जुन किसिमले यो एउटा वक्ररेखा जस्तो देखेको छ, कर्भ जस्तो देखेको छ, यो चाँडै चाहिँ एउटा तपाईँहरूको स्ट्यान्ड होस्। Thank you so much, यहाँहरूलाई राजनीतिक भविष्यको शुभकामना दिन चाहन्छु म।
विचार राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद।
Thank you so much. आदरणीय दर्शकवृन्द, आजको यो विशेषाङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग पछिल्लो समय नेकपा एमाले भित्रको विवाद पनि त्यस्तै थियो, त्यसको छाया यतिखेर जनता समाजवादी पार्टीमा देखियो र जसको विभाजन आज निर्वाचन आयोगमा प्रष्ट देखियो र उहाँहरू शनाखत गर्न निर्वाचन आयोग पुगिरहँदा आधिकारिकताको सवालमा उपेन्द्र यादवको पक्षमा 34 जना र 16 जना चाहिँ उहाँको विपक्षमा अर्थात् महन्थ ठाकुर पक्षधर देखिरहँदा रेशम चौधरी तटस्थ बस्नुभयो। यस्तो परिस्थितिमा अब उपेन्द्र यादवहरूले लिने रणनीति या एक्सनले त्यसको पर्ने चाहिँ रियाक्सन के हुन सक्छ, खास गरी महन्थ ठाकुर, राजेन्द्र महतो लगायत सुरेन्द्र झाजीहरूको भविष्य के हुन्छ भन्ने सवालमा रहेर हामीले विशेष आजको अङ्कमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको आजको अतिथिसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।